माछाको विवाह गरेर विशाल राईले करोडौँ पैसा कमाए। दर्शकवृन्द, कसरी माछाको विवाह गरे हेर्नुहोस् है, म प्रत्यक्ष माछाको विवाह भएको ठाउँमा आइसकेको छु। दर्शकवृन्द, माछाको विवाह, दर्शकवृन्द, विशाल राईले माछा बङ्गलादेशबाट माछाको सानो सानो भुरा माछा नेपाल भित्राइसकेपछि ती सानो एकदमै छोटो तपाईहरुलाई म एक्जाम्पलको लागि देखाउँछु। र माछाको भुरा कत्रो थियो भने तपाईहरुले देख्दै हुनुहुन्छ र दृश्य यत्रै सानो, हेर्नुहोस् है, क्यामेरामा तपाईहरुले देखाउँछु। 10 वर्ष अगाडि माछाको भुरा यत्रो सानो बङ्गलादेशबाट चाहिँ नेपाल भित्राइसकेपछि ती माछालाई एकदमै स्याहार सुसार पालन पोषण गरे। पालन पोषण गरिसकेपछि माछा बढ्दै बढ्दै गयो। जति बढ्दै गयो विशाल राईको मनमा खुसी छायो र उहाँलाई निर्धक्क भयो कि म अब माछाको विवाह गर्न सक्छु भन्ने खालको उहाँले हिम्मत ल्यायो, हिम्मत जाग्यो र माछा बढ्दै बढ्दै गयो। विशाल राईको आँखाबाट अनुहारबाट ज्योतिका मुस्कानहरू ज्योति झैँ टल्किन थाले। ती माछालाई हुर्काए, बढाए, बढाइसकेपछि ती माछा भाले र पोथीको लप पनि पराए विशाल राईले। हेर्नुहोस् है, लप पराएर विवाह गरेर करोडौँ कमाए। त्यो म एकछिनपछि भन्नेछु तपाईँलाई। ती माछाको भाले र पोथीको चाहिँ लप पराइसकेपछि विवाह गरे है। हेर्नुहोस्, अचम्म नमान्नुहोस्, यो चाहिँ उहाँको जीवनको सत्य कहानी हो र यो साँचो कुरा हो। पराए जुन माछाको भाले र पोथीलाई लप पराए, लप पराइसकेपछि केही दिनपछि विवाह पनि गराइदिए विशाल राईले माछाको। अचम्म छ, हेर्नुहोस्, विवाह गरेपछि करोडौँ पैसा कमाए। हेर्नुहोस् है, कसरी करोडौँ पैसा कमाए त म भन्छु तपाईँहरूलाई, भिडियो हेर्दै गर्नुहोला। झैँ झैँ विवाह गरे, विवाह गराइदिएपछि यस्तो तरिकाले विवाह गरे, झैँ झैँ विवाह भइसकेपछि ती माछाको भाले र पोथीले अन्डा पनि दिन थाले। अन्डाबाट चाहिँ बच्चा पनि पैदा हुन थाल्यो। बच्चाको चाहिँ एउटा रूपहरू चाहिँ निस्किन थाल्यो। बच्चा निस्किसकेपछि यहाँ हेर्नुहोस्, अन्डा लगाए। यहाँनिर अन्डा लगाइसकेपछि यहाँ बच्चाको रूप धारण भयो। भुरा माछाको रूप धारण भइसकेपछि अब टेन्सन हुन थाल्यो। जुन विशाल राईलाई टेन्सन हुन थाल्यो, अब बच्चा त पैदा भयो, बच्चाको त रूप धारण भइसक्यो, अब के गर्ने भनेर टेन्सन भयो। किन टेन्सन लिए त विशाल राईले भन्दाखेरि खनेको खाडीमा चाहिँ ती बच्चाहरूलाई, ती भुरा माछालाई राख्यो भने गोरुले खाइदिने, भ्यागुताले खाइदिने, चराले खाइदिने ती माछाको भुरालाई। टेन्सन भइसकेपछि उहाँले अपनाउनु भयो दिमाग यस्तो अपनाउनु भयो। उहाँ एउटा बौद्धिक मान्छे पनि हुनुहुन्छ। उहाँ चाइना, थाइल्यान्डमा अध्ययन पनि गर्नुभएको रहेछ हाम्रो विशाल राईले। र खाडीमा उहाँले राख्नु भएन, खाडीमा राखे माछाको भुरा चाहिँ ती चाहिँ चरा गोहरोले खाएर नष्ट हुन्छ भनेर हेर्नुहोस् यहाँ दृश्यमा यस्तो ठाउँमा राख्नुभयो उहाँले। यहाँ हेर्नुहोस्, एकदम सुरक्षित साथले यहाँनिर चाहिँ यी यसरी हेर्नुहोस् यो दृश्यमा यी यसरी माछाको भुरालाई यहाँ राखे। यहाँ राखिसकेपछि यहाँ केहीको डर भएन, यहाँ चराले खान्छ भन्ने पनि डर भएन, गोरुले खान्छ भन्ने पनि डर भएन, भ्यागुतोले खान्छ पनि भनेर डर भएन उहाँलाई। यहाँ चाहिँ उहाँले माछाको बच्चाहरूलाई, माछाको भुराहरूलाई यहाँ राखे। यहाँ राखिसकेपछि अलिक बढ्दै गयो, ती माछाको जो भुराहरू बढ्दै गयो, बढ्दै गयो। उहाँले यहाँ ठुलो छ यो ठाउँ, यहाँबाट सार्दै जानुभयो। सार्दै गएपछि हेर्नुहोस्, यहाँनिर देखाउनुहोस् त, यहाँनिर चाहिँ भेगुता चराहरूले गोरुहरूले खान सक्दैन भनिसकेपछि ती माछाको भुरालाई यस ठाउँमा राख्नुभयो, यस ठाउँमा राख्नुभयो है। यहाँ राखेपछि ती माछाको भुराहरू बढ्दै बढ्दै गए, बढ्दै बढ्दै गए। 1 किलो, 1.5 किलो, 2 किलो, 3 किलो, 4 किलोको सम्म भए। 4 किलोको भइसकेपछि उहाँले बजार व्यवसाय गरे। बजारमा उहाँले ती माछालाई चाहिँ बजारमा लगे, यानि कि बजारका खरिद बिक्री गर्ने मान्छेहरू आएर यहाँबाट चाहिँ लिएर गए। लगिसकेपछि उहाँले अहिले करोडौँ कमाउने भइसकेको छ। एकदमै हाम्रो नेपाल कृषि प्रधान देश हो।
कृषिमा चाहिँ उहाँले सफलता पाउनुभएको छ। उहाँ ब्रिटिस लाउरेसम्म आर्मीसम्म हुनको लागि, लाउरे हुनको लागि पोखरासम्म तीन तीनचोटि पुगे, तर उहाँ लाउरेमा असफल उहाँको जीवन भयो। लाउरे हुनमा असफल भयो भनेपछि कृषिमा सफल भएका विशाल राई यति बेला खुसी छन्। हेर्नुहोस् त, माछाको यस्तरी विवाह हुँदो रहेछ। हाम्रा विशाल राईले चाहिँ साबित गर्नुभएको छ कि माछाको विवाह कस्तो हुँदो रहेछ र माछाको विवाहबाट चाहिँ कति आम्दानी हुँदो रहेछ। माछाको विवाह गर्न सकियो भने पक्कै पनि सम्पूर्ण देशमा रहनुहुने यस्तै कृषि गर्न चाहनुहुन्छ। यदि तपाईँहरू पनि यस्तै कृषि गर्न चाहनुहुन्छ भने हामी यो स्क्रिनको नम्बरमा विशाल राई सरको नम्बर हाल्नेछौँ। तपाईँले फोन गरेर 5 किलो, 4 किलो, 3 किलो, 2 किलो माछाको भुरा चाहियो है सर भन्दाखेरि पनि तपाईँहरूलाई उहाँले सही मूल्यमा दिनुहुनेछ र तत्काल तपाईँले विशाल राईलाई फोन गर्न सक्नुहुनेछ। र अब कसरी चाहिँ माछाको भुराको विवाह गर्ने र कसरी चाहिँ माछाको उत्पादन गर्ने, कसरी माछा उत्पादन गर्दाखेरि चाहिँ फस्टाउँछ यो व्यवसाय भन्ने विषयमा खुद विशाल राईज्यूले नै भन्नुभएको छ। अब विशाल राईको तर्क, विशाल राईको चाहिँ कुरा सुन्नको लागि यो भिडियो अन्तिमसम्म हेर्नुहोला। अब विशाल राई के भन्नुहुन्छ, अब जाउँ भिडियोतर्फ।
मान्छेले भन्छ नि अब ए के अरे कृषि गरेर त केही फाइदा छैन, विदेशतिर लाग्छन् होइन।
हजुर।
तपाईँको सोच आएन विदेश जाने?
मेरो पहिले मैले ब्रिटिस आर्मीमा पनि फाइट गरेँ हो।
ए अँ
हजुर, 2010देखि 13सम्म इन्टेकसम्म।
हजुर
अनि पोखराबाट अनसक्सेस भएर फर्केर आइसकेपछि मैले हजुर यहाँ फिसरी साथसाथै यो टुरिज्मको काम गरेर लागेको, टुरिज्ममा लागेको, संलग्न भएको।
अँ जस्तो तपाईँले कृषि सँगसँगै टुरिज्मलाई पनि प्राथमिकता दिनुभयो, अनि यो एक्लै कसरी सम्भव भयो त?
हजुर, फोकस गरिरहेको अवस्था छ सर।
यत्रो यो त सानोतिनो, यो हेर्नु त यो फुलहरू आमामामा।
यो यस्तो हुँदो रहेछ सर, तपाईँको कृषि मात्र गरेर पनि हुँदैन सर, पर्यटनलाई मात्र अँगालेर पनि हुँदैन सर।
हजुर
कृषि र पर्यटन भनेको चाहिँ एउटै सिक्काको दुईवटा पाटा रहेछ। हजुर, कृषिले उत्पादन गर्छ, हजुर, कृषिले उत्पादन गर्छ, हजुर, पर्यटनले कन्ज्युम गर्ने, खपत गर्ने काम गर्छ।
ओ भनेपछि सँगसँगै ल्याउनु पर्यो। जस्तो यो फुलहरू चाहिँ तपाईँले कहाँ यहीँ गर्नुभएको हो कि कस?
हजुर, होइन, यो कतिवटा बाहिरबाट पनि खरिद गरेर ल्याएको छ, कति चाहिँ यहीँ उत्पादन गरेको पनि अवस्था हो।
हजुर
अनि यो त हजुर लगभग 6 महिना जति चाहिँ फुल्छ यसरी।
यो सधैँ यस्तै फुल्छ? 6 महिना कन्टिन्यू?
सिजनेबल, हजुर, सिजनेबल फ्लावर हो सर यो। हजुर हजुर, यो चाहिँ डेकोरेसनको लागि, इन्टेरियर आउटडोर डेकोरेसनको लागि चाहिँ म सजाउने गर्छु।
ओहो साँच्ची राम्रो है तपाईँको। यो पूर्वमा सायद यसरी यो तरिकाको यो लेभलको कृषि त सायद सुरुबाट यसरी इस्टाब्लिस हुने त तपाईँ मात्रै होला जस्तो लाग्यो मलाई त
हजुर हजुर, मैले चाहिँ जिरोबाटै सुरु गरेँ हो सर। हजुर, अनेस्टली भन्नुपर्दाखेरि मैले सुरुवात चाहिँ एकदम सानो अवस्थाबाट गरेँ हो, एकैचोटि लगानी ह्युज इन्भेस्टमेन्ट गरेर चाहिँ गरेँ होइन। त्यही भएर 10 वर्ष लाग्यो मलाई यो अवस्थामा, यो अवस्थासँग मलाई।
यहाँसम्म आउनुलाई।
त्यसमा पनि अब विभिन्न किसिमको अब्सट्याकलहरू भोग्नु पऱ्यो है, अब भूकम्प जस्तो, नाकाबन्दी जस्तो होइन, अब त्यसमा कोरोना कोभिड पेन्डामिकले पनि समस्या ल्यायो।
हजुर हजुर ओहो हजुर। जस्तो यहाँ उहाँहरू अब यहाँ खाइराख्नु भएको छ, मुनि माछा पालिराख्नु भएको छ तपाईँले होइन, यो सोच चाहिँ कहाँदेखि आयो यस्तो चाहिँ?
हजुर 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 हजुर, यो चाहिँ हजुर तपाईँको गर्दै भन्दै जाँदाखेरि यसरी गर्न सक्यो भने चाहिँ अट्र्याक्टिभ हुन्छ कि भन्ने लागेको हो।
जस्तो
यो चाहिँ अहिले विशुद्ध हामीले तपाईँको एकदम मोडर्न फिडहरू हालेर उत्पादन गर्ने गर्छौँ। हजुर, हामी चाहिँ तपाईँको यो प्राकृतिक दानाहरू दिएर अथवा तपाईँको गार्बेजहरू खुवाएर चाहिँ गर्दैनौँ।
ए
हजुर, तपाईँको
जस्तो यहाँनिर आउनेहरूले माछा खेलेको मजाले हेरिरहेछन्,
एकदमै सिनारी पनि को आनन्द लिन सक्यो अनि उत्पादन पनि भइरहेको अवस्था छ।
लिन सक्यो, भइरहेको छ, मान्छेले त्यो सिनारी हेर्दै खान पनि सके, इन्जोय पनि गर्न सके होइन।
हजुर हजुर, इन्जोय पनि गर्न सक्यो। हजुर हजुर,
यो चाहिँ कस्तो खालको फुल हो यो फेरि?
यो सिजनेबल फुल हजुर, यो पनि तपाईँको सिजनमा मात्र फुल्ने गर्छ।
हजुर
विशेष गरिकन यो सिजनमै हजुर, माघ फागुनदेखि सुरुवात भएर वैशाख जेठसम्म फुल्ने गर्छ सर यो।
ओके।
यस मलाई चाहिँ अब तपाईँको राम्रो लाग्छ। म सिजनेबल फ्लावरहरूमा चाहिँ धेरै सोख भएको कारणले गर्दाखेरि
यो चाहिँ कति यसको आयु चाहिँ कति छ?
यो लगभग 4 महिना जति हजुर हुन्छ, अराउन्ड 4 महिना चाहिँ तपाईँको फुल्छ, कन्टिन्यू फुल्छ।
4 महिना। 4 महिनामा 4 महिना कन्टिन्यू फुल्छ, त्यसपछि मऱ्यो, अनि त्यसपछि फेरि अर्को रोप्नु पऱ्यो।
हजुर हजुर, मर्छ हजुर, अर्को रोप्ने, अर्को सिजनेबल फुल रोप्ने हजुर। यसमा
ओहो, तर यो चाहिँ रोपेपछि फुलिरहेको छ कि यसको विशेषता के हो?
फुल्छ हजुर। यो अझै भर्खरै सुरु हुँदैछ अब एकदम।
अँ
यो त पछि यो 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 लेभलसम्म आउँछ हजुर तपाईँको फुलेर, उता पनि त्यस्तै फुलेर जाने हो। हजुर
अनि यता चाहिँ छट्टसँगले बस्ने खाने होइन, उहाँ दाइहरू खाइराख्नु भएको छ।
हजुर, यो चाहिँ आनन्द लिने, बस्ने, खाने। हजुर हजुर,
ल ल लिनु होला लिनु होला, नमस्ते नमस्ते हजुर नमस्ते।
नमस्कार।
अनि हामी चाहिँ अहिले यो तपाईँको के अरे कृषि फार्म भन्नुभयो है, कृषि फार्ममा त अनि मान्छेहरू आउने घुम्ने एउटा रेस्टुरेन्ट टाइपको पनि पो देखियो त।
हजुर हो हजुर, मैले अघि भने नि हजुर, कृषि र पर्यटनलाई सँगै जोड्न सकियो भने चाहिँ मात्र कृषि र पर्यटनलाई अगाडि बढाउन सकिँदो रहेछ।
हजुर हजुर।
यो चाहिँ एउटै सिक्काको दुईवटा पाटा।
यो चाहिँ यता चाहिँ बस्ने खाने।
हजुर, यो चाहिँ हजुर तपाईँको हाम्रो आउटलेटको एउटा सानो कटेज छ भनौँ न हजुर।
ओहो हजुर हजुर।
यो चाहिँ माछाकै टेबल हजुर, यो माछाकै सिनारियो झल्किने खालके हजुर, माछाकै सिनारियो झल्किने खालके टेबल छ।
यहाँनिर चाहिँ सर्लक्क बस्यो खायो होइन आनन्दले। आमा टेबल पनि साथी छ है।
यसमा चाहिँ हजुर हामी बस्न सकिन्छ।
अनि यो चाहिँ कसरी तपाईँको यस्तो सोच आयो त
यो पनि मेरो आफ्नै ओन कन्सेप्ट हो, आफ्नै कन्सेप्ट हो हजुर।
आफ्नै?
मैले नै यो
यो सुरुमा यो जुन खालको यो डिजाइन बनाउनु भएको छ नि, पानी के अरे पोखरी अनि पानी, यो डिजाइन आफैले गर्नुभएको कि कसैबाट?
हजुर हजुर प्लानिङ हजुर हजुर यो हजुर एकदम यो इन्जिनियरिङ डिजाइन आफैले नै गरे हो हजुर, तपाईँको आफैले गरे हो।
आफैले?
मलाई यो क्षेत्रमा इन्जिनियरिङ फिल्डमा अलिकति इन्ट्रेस्ट भएर पनि होला, अब गर्नु त धेरै छ होइन अझै हजुर, तर अहिले चाहिँ यतिसम्म
भनेपछि यो जति पनि यो भएको स्ट्रक्चरहरूको डिजाइन आफै गर्नुभएको?
आफै गरे हजुर। यो कुनै पनि इन्जिनियरहरूलाई प्रयोगमा ल्याएको छैन।
आम्मामामामा, मान्छे तपाईँ साह्रै कडा हो। अनि होइन, तपाईँ एउटा टुहुरो मान्छे, अनि यो लेभलमा आउनुको लागि त निकै गाह्रो चिज हो त।
हजुर,
कसरी तपाईँ यतिसम्म सक्सेस हुन त दुःख त लास्टै मेहनत त बहुत गर्नुभयो होला त हौ।
धेरै एकदमै धेरै स्ट्रगल गर्नु पऱ्यो
पहिलो कुरो त सुन्नु न, मान्छेलाई स्ट्रगल गर्ने टाइममा पैसा नै चाहियो होइन।
हजुर। हो, अर्थको अभाव हुन्छ सर, सबैभन्दा ठुलो कुरो
त्यतिखेर लु मतलब तपाईँसँग एउटा टुहुरो मान्छेसँग पैसा भन्ने चिज त लगभग लगभग गाह्रो थियो होइन।
हजुर। गाह्रो थियो हजुर तपाईँको।
अनि कसरी चाहिँ पछि यो हुँदै गयो, गर्दै जानुभयो?
मैले सुरुवाती चरणमा चाहिँ एकदम सानो थोरै लगानीबाट सुरु गरेको हो सर होइन। त्यस पछाडि बढाउँदै बढाउँदै हजुर हजुर काम गर्दै यहाँबाट बेनिफिट भएर मैले माछा साथसाथै बुङ्गुर पनि पालन गरेको हो हजुर।
आफै काम गर्दै सुरुमै माछा लाउनु भएको थियो कि?
अनि त्यस पछाडि यो पनि हजुर तपाईँको रेस्टुरेन्टको एउटा पार्ट हो हजुर, यो कटेज हो हजुर।
ए, यो चाहिँ के हो यो तपाईँको? माथि गएर नि खान सकियो?
आउनुहोस् प्लिज, welcome छ हजुर है।
हुन्छ, माथि जाउँ।
हजुर यहाँ हजुर तपाईँको यहाँ बसेर रात्रिकालीन आनन्द भ्यूहरू हेरेर नाइट स्टे पनि छ हजुर।
हजुर हजुर। ए नाइट स्टे पनि छ तपाईँकोमा यहाँ? ए
यहाँ चाहिँ रमाइलो गर्न सक्नुहुन्छ हजुर, यहाँ आएर एकदमै इन्जोय गर्न सक्नुहुन्छ हजुर।
यहाँनिर गोलो टेबल रहेछ है।
हजुर यहाँ चाहिँ राउन्ड टेबल पनि राखेको छ। हामी यहाँ चाहिँ यहाँबाट राम्रो पनि देखिन्छ कि हजुर खेम सर, हेर्नुहोस् त।
यो बिरुवाहरू तपाईँले यहीँ तपाईँले नै उ गर्नुभएको कि
हो हजुर हजुर, यो चाहिँ हजुर तपाईँ नर्सरीबाट ल्याएर यसलाई ग्रो गर्दै गरेको। यो चाहिँ यो साइजको पछि ठुलो, यो बिक्री गर्नको लागि होइन, ए यो होइन हजुर, पछि यही सेटअप गर्नको लागि।
ए बिक्री गर्नको लागि त होइन होला नि? होइन, यो बिरुवा ए माथिबाट त झन् बबाल देखिँदो रहेछ है यहाँनिर।
हजुर हजुर
अनि तपाईँले सुरुमा डिजाइन गर्दाखेरि नै म यस्तो बनाउँछु, तपाईँले चाहिँ के अरे हुन्छ नि त्यो मान्छेले अहिले त त्यति बेला तपाईँको त्यो के अरे 3D स्टाइलमा त्यो हुन्छ नि प्रोजेक्ट के अरे निकाल्छन् नि नक्साहरू, त्यतिखेर थियो कि थिएन?
हजुर, मेरो ड्रिम प्रोजेक्ट हजुर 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 हजुर। त्यो समयमा थियो, तर मैले चाहिँ तपाईँको आफ्नै तरिकाले काम गरेँ, आफूले नै डिजाइन गरेको हो यो चाहिँ।
ए आफैले कोरेको नक्सा
अब यसमा पनि अझै धेरै थप्नुपर्ने कति कुराहरू छ। मैले अब आर्थिक रूपमा तपाईँको सम्पन्न नभएको कारणले गर्दाखेरि चाहिँ मैले त्यो कतिवटा कुरोहरू चाहिँ पेन्डिङ अवस्थामै राखिरहेको अवस्था छ।
अझै पनि?
मैले यो स्ट्रक्चरहरूमा अझै धेरै बनाउने योजना बनाइरहेको छु हजुर।
धेरै बनाउने योजना भन्नुभएको छ है।
हजुर हजुर,
यो चाहिँ तपाईँको कटेज, यो चाहिँ के मार्बल हो कि काठ हो?
यो कटेज हजुर तपाईँको, यो होइन हजुर, यो तपाईँको फोहोर माइका भन्छ, काठै हो, काठै हो एक किसिमको।
काठकै रहेछ। ए ए ए ए भनेपछि यहाँ माथि आएर पनि मजाले बस्न सकियो, खान सकियो।
यसमा बसेर मजाले तपाईँको
जस्तो तपाईँले सुरुमै त यति ठुलो पोखरीहरू त बनाउनु भएन होला, कत्रो हो थियो त्यतिखेर त?
हजुर। त्यतिखेर मैले दुईवटा पोखरीबाट सुरुवात गरेको, एउटा चाहिँ पछि संरचनाहरू बनाएपछि मैले पूर्ण बाध्य भएँ होइन, एउटा चाहिँ अहिले पनि सुरु छ हजुर, सुरुवात अगाडि छ हजुर सर।
त्यो चाहिँ कहाँनिर बनाउनु भयो? यहीँ यही हो कि अलि अगाडि छ? जाउँ न त्यतै हामी हेरौँ ल।
हजुर सर, हजुर हस्, thank you
अनि माछाहरू पनि टन्नै राख्नु भएको छ है तपाईँले अहिले?
हजुर। छ हजुर, अहिले हाम्रो ड्राई सिजन हो र पनि छ हजुर माछाहरू चाहिँ
माछाको जुन त्यो भुरा उत्पादन भन्छ नि, त्यो तपाईँ आफै गर्नुहुन्छ कि वा माछा अन्तबाट ल्याएर चाहिँ यहाँ पोखरीमा लाउनुहुन्छ?
हजुर। हजुर सिड प्रोडक्सन मैले यहीँ उत्पादन गर्छु पाङ्गासियस जातको चाहिँ।
ए अँ
अनि त्यस पछाडि हजुर कार्पको कोही, विशेष गरी कोही कार्प, जापानिज कोही कार्पको चाहिँ म हजुर तपाईँको यहाँ उत्पादन गर्ने गर्छु हजुर।
अँ अँ भन्छ अहिले यहीँ छ माछाको भुराहरू।
हजुर हजुर छ हजुर। अब
जस्तो माछाको भुरा उत्पादन गर्दै गर्दा तपाईँले सुरुमै त मार्केटिङ त लिनु सक्नु भएन होला नि त, कहाँ लगेर बेच्ने त्यो त त्यस्तो भएन?
हजुर हजुर हो, सुरुवातमा चाहिँ अब तपाईँको मैले खाने माछा उत्पादन गरे हो।
हजुर हजुर।
त्यस पछाडि चाहिँ हजुर बिस्तारै बिस्तारै मैले यसको पनि आवश्यकता छ है भनेर महसुस गरेर बच्चा उत्पादन 2 वर्ष पछाडि मैले बच्चा उत्पादन खाने माछा हजुर पालन गरेँ।
अँ ए भनेपछि सुरुमा तपाईँले बच्चा अन्तबाट ल्याएर पालन गर्नुभयो, अनि पछि माछा नबिक्ने त्यस्तो समस्या भएन?
पहिले त इन्डियाबाटै ल्याएर पालन गरेको हो। त्यस्तो त भएन होइन, तर बिचमा चाहिँ के हुन्थ्यो भने हामीलाई अब अहिले पनि त्यो समस्या छ हजुर, विकराल समस्या छ भुराको दानाको होइन हजुर, तपाईँको समस्या छ हजुर तपाईँको।
ए अँ हजुर। ए ए अहिले पनि छ है। एकैछिन हजुर कुरा गर्दै म एकछिन बाथरुम गएर आउँछु ल।
ए हस् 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 हजुर, उता हजुर अर्को हजुर हजुर हजुर
बाथरुम यो होइन, यता हो, यता यो हो नि। कता यसको ढोका कतापट्टि हो?
यसको ढोका चाहिँ उता हो सर
कता यतापट्टि हो? ए यता अगाडि रहेछ नि।
हजुर।
हौ ल, टोइलेट यो हो।
हजुर हजुर
आमामा के हो यो, ड्रागन फ्रुट हो कि के सर?
हजुर, ड्रागन हो सर यो।
ड्रागन फ्रुट
यो चाहिँ अब यो अलिकति सिनारियो नराम्रो नदेखियोस् भनेर छेल्नको लागि बनाएको, यो लगाएको अहिले राम्रो भयो हजुर तपाईँको।
यो चाहिँ। आमामा हेर्नु न यस्तो बबाल।
हजुर फ्रुट फल्छ यो सर, एकदम सबै फ्रुटले फल्छ यो।
अनि माथि फ्रुट
हजुर ड्रागनले फल्छ यो सबै।
ड्रागन, यो त फलिहाल्छ नि, कत्रो झ्याङ्गिएको छ नि।
हेर्नुहोस् न यहाँनिर यो फलेर काटेको, यो सबै यो फलेकोहरू।
ओहो हो, यसको यो भाग चाहिँ फल्छ होइन, मलाई थाहा छ नि यसको यो भाग जति पनि यो काँडाहरू निस्केको ठाउँबाट पो फल्दो रहेछ नि यसको।
हजुर हजुर हो सर हो, यो सबै फल्या हो। तर मैले हजुर कमर्सियल्ली चाहिँ मैले गरेको छैन ड्रागन चाहिँ, तर धेरै अगाडि मैले लिएर रोपेको हो, लगभग 12-13 वर्ष अगाडि नै झापामा।
अँ सर्प आएर बस्नु त गर्दैन यसमा।
छैन सर त्यस्तो अहिलेसम्म चाहिँ समस्या आएको छैन।
अनि यसले त ढोका सोका सबै पुर्दिँदो रहेछ त। नयाँ मान्छे आउँदाखेरि जसरी झुकिन्छ नि मान्छेहरू, जसरी म झुकेँ नि, ढोका नभेटेर खोज वरिपरि घुम्ने त गर्दैन।
हजुर झुकिने गर्छन्, धेरै झुकिने गर्छ। हजुर अब यहाँसम्म आयो भने त लगभग झुकिने नै भयो नि बढेर।
ए त्यही त है।
हजुर
अहिले चाहिँ हामी आइपुग्यौँ विशाल कृषि फार्म, नाम पनि यस है फेरि, फेसबुक चोक बिर्तामोड 10 झापा, विशाल कृषि फार्म, जहाँ चाहिँ विशाल राई आफैले खोल्नुभएको हो यो चाहिँ।
हजुर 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 ल स्वागत छ हजुर मेरो फार्ममा।
र उहाँको फार्म पनि तपाईँहरू माझ देखाउँदैछौँ। ल हामी फार्मभित्र welcome.
हजुर हजुर स्वागत गर्न चाहन्छु सबैजनालाई।
हेर्नुहोस् विशाल कृषि फार्म, यो चाहिँ यस्तो बवाल छ यहाँनिर। यो हेर्नु फुल, आमामामा। होइन तपाईँले अन्त कहीँ देखेर यो गर्नुभएको हो कि आफैले चाहिँ सोच्नुभयो कि यो चाहिँ कृषि फार्मको यो जुन तपाईँको यो माछा पोखरी छ नि, अनि डिलैभरि फुलै फुलको सजावट, तपाईँले क्या यो कृषि फार्म पनि त गर्नुभयो, तर यहाँ त म्याक्सिमम् टिकटक बनाउने होइन, फोटो खिच्न आउनेहरू त धेरै हुँदो रहेछन् होइन।
हजुर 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 हजुर
तपाईँलाई सुरुमा कसैले भनेको हो कि आफैले चाहिँ यो सोच्नुभएको?
यो मैले इन्टेरियर डेकोरेसन गरे हो खास चाहिँ हजुर तपाईँको यो फार्मभित्रको।
अँ अँ
अनि त्यसमाथि पनि मलाई चाहिँ फुलप्रतिको सोख भनौँ न एउटा हजुर मेरो व्यक्तिगत है।
ओ हजुर,
अनि मलाई एकदम फुलहरू फुलेको मनपर्छ हेर्नको लागि, सुखमा होस् चाहे दुःखमा होस् होइन।
हजुर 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 हजुर।
अनि त्यो कारणले गर्दाखेरि पनि फुलप्रतिको लगाव बढेको कारणले गर्दा बिस्तारै कलेक्सन गर्दै गर्दै 6 महिना जति फुल्छ सर यो निस्कन्छ।
यो सधैँ फुल कति 6 महिना फुल्छ भन्नु होइन? अनि 6 महिनासम्म, 6 महिना चाहिँ फुल्दैन?
फुल्दैन हजुर तपाईँको लगभग जेठदेखि चाहिँ कम फुल्छ, अलिअलि फुल्छ फुल्न त, तर सिजन भनेको चाहिँ
जस्तो तपाईँले ए भनेपछि यो जेठसम्म चाहिँ यत्तिकै फुल्यो यो।
हजुर जेठको अन्तिमसम्म लगभग झर्छ सर, झर्छ, फुल्छ, यो दुई पटक फुल्छ हजुर।
यसको फुलहरू त हल्का झर्दो रहेछ, फेरि त्यो फेरि कन्टिन्यू फुल्छ।
हजुर
आमामामा साँच्ची राम्रो। यो त निकै ठुलो छ त पोखरी त।
हजुर यो सबैभन्दा सुरुमा मेरो मदर पोन्ड मैले इस्टाब्लिस गरेकै हजुर यो पोखरीबाट हो सुरु।
यो सुरुमै यो ठुलो यो खोल्नु बनाउनु भएको?
हजुर यो पोखरीबाट सुरु गरेको।
ए अँ
अर्को एउटा थियो, त्यो चाहिँ हजुर पछि कन्स्ट्रक्सन बनाउने भएर त्यो तपाईँको बन्द गर्नु पर्यो। हजुर यो चाहिँ मैले सुरुवातमा यो पोखरीबाट सुरु गरेको हो।
अह सुरुमै। अहिले यहाँ माछा कति छन्
यसमा अहिले भुराहरू लगभग 30,000 जति छ।
यसमा?
हजुर 30।
30,000 भुरा, not a joke, 30,000 भुरा भनेको त।
हजुर हजुर अब यो अलिक पछाडि देख्न सक्नुहुन्छ, अहिले म फिड हालेर पनि देखाउँला हजुरलाई होइन।
ए फिट, फिस फिट पल्लोपट्टिको पनि
हजुर फिस फिड हालेर हजुर छ हजुर, त्यो पनि हो। लगभग 20वटा पोखरी छ मेरो यहाँनिर हजुर तपाईँको।
टोटल अहिले?
मड पोन्ड चाहिँ 20वटा छ माटोको पोखरी, अनि अरू चाहिँ ट्याङ्क कल्चर गरेको छु मैले।
अँ
हजुर ट्याङ्कमा पनि माछा पालेको छु।
ओहो, ट्याङ्कमा पनि छ है।
हजुर ट्याङ्कमा पनि पालेको छु। हजुर
यो चाहिँ सेल्फी चौतारी लेख्नु भएको रहेछ।
यो चाहिँ चौतारी हजुर। यहाँ चाहिँ हजुर यसो साथीभाइ हजुर साथीभाइहरू बस्नु भएर उहाँ हाम्रो यहाँ सेल्फीभन्दा अगाडि यो मैले बनाएको हजुर।
म एउटा यो दृश्य तपाईँहरूमा देखाउँछु है। यहाँनिर उहाँले लेख्नु भएको रहेछ होइन, सेल्फी चौतारी, हेर्नुहोस्, देखियो देखियो होइन, सेल्फी चौतारी।
हजुर हजुर
यो चाहिँ कस्तो सेल्फी हान्ने ठाउँ बनाउनु भएको कि कस्तो छ?
होइन यो चाहिँ अब यसो नामाङ्करण मात्रै गरेको हो।
यता चाहिँ के हो नि
ए हजुर यो चाहिँ मेरो ह्याचरी, फिस ह्याचरी हो। यो चाहिँ हजुर ट्याङ्क कल्चर।
यो
यसमा चाहिँ हजुर ए यो चाहिँ हजुर फुलहरूको लागि, यो चाहिँ स्क्रैप एउटा तपाईँको कबाडी वस्तुलाई कसरी सजाउन सकिन्छ भनेर अहिले चाहिँ भर्खर यो हार्भेस्ट फुलहरू निकालिसकेको अवस्था हो।
होइन, यो बोतलैभरि उन्नु भएको छ, यो चाहिँ के हो फेरि? ए अँ ओहो, यसबाट
अब यसमा चाहिँ हजुर तपाईँको फुलहरू, छ्यापीहरू, लसुनहरू रोप्न सक्नुहुन्छ।
अँ
अनि बर्सातको समयमा सागसब्जी पनि रोप्न सक्नुहुन्छ यसमा। यो हुँदाखेरि यो कबाडी वस्तुले पनि तपाईँको सदुपयोग भयो, स्क्रैप वस्तुहरूको जति पनि हुन्छ नि यो र सकियो हजुर।
ठ्याक्कैसँगले लसुन प्याज पनि रोप्न सक्यो।
तपाईँ फुलहरू पनि फुलाउन सकियो हजुर तपाईँको।
हुन्छ भित्र जाउँ। यहाँ आमामामा, यहाँ त नि के हो, आम बाफ्रे बाफ्रे, यो अँ यो त नि यो जस्तो यो टाटेपाङ्ग्रे माछा देखिराखेका छौँ होइन, यो कस्तो, यो खानको लागि हो कि यो कस्तो
हजुर हजुर यो चाहिँ अहिले हजुर ड्राई सिजन हो, तर पनि हजुर मैले यो हजुर होइन यो चाहिँ हजुर तपाईँको टोटली इडिबल हो, सजाउनको लागि मात्र हो। हजुर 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 कोठामा, घरमा अथवा तपाईँको पोन्डहरूमा।
सजाउनको लागि जुन ए त्यो मान्छेहरूले त्यो के अरे होटलमा अथवा कोठामा घरमा जुन सिसाको हजुर हजुर बनाउँछ नि त्यसलाई पोन्ड भन्छ हो, मलाई थाहा भएन होइन।
हजुर हजुर पोन्ड, कोही पोन्ड भन्छ। हजुर
त्यसमा चाहिँ राखेर सजाउने माछा यो।
हजुर
ओहो, भनेपछि यसको भुरा पनि तपाईँ आफै उत्पादन गर्नुहुन्छ?
आफै उत्पादन गरिआएको अवस्था हो।
यो चाहिँ तपाईँले बेच्नको लागि गर्नुभएको हो कि?
होइन, यो तपाईँको अहिले चाहिँ यहाँ क्वारेन्टाइन गरेर यतिकै राखेको हो, बिक्री त बिक्रीकै लागि राखेको हो। यो चाहिँ हजुर नेपालभरि, अल ओभर नेपालभरि म सप्लाई गर्ने गर्छु हजुर।
ए ए ए
धनगढी हजुर गरिरहेको छु, 4 वर्षदेखि चाहिँ यो कन्टिन्यू उत्पादन गरिरहेको छु हजुर।
योभन्दा पहिला नि गर्नुभएको थियो? जस्तो सुन्नु न, मान्छेले त्यो सिसाको के भन्थ्यो के एक्वेरियम, त्यसमा राख्दाखेरि मान्छेले त्यो खानाहरू चाहिँ यसलाई के दिनु पर्दो रहेछ?
एक्वेरियम हजुर, यसको चाहिँ यो आर्टिफिसियल फुड हुन्छ, अनि फुड नै हाल्ने हो हजुर तपाईँको।
यसको फुड नै हुन्छ। त्यो फुड चाहिँ कहाँबाट पाउँछ?
हुन्छ हजुर।
तपाईँकोबाटै? तपाईँबाटै?
यो त हजुर तपाईँको अहिले बाहिरबाटै ल्याइरहेको अवस्था हो हजुर।
ए
अहिले टोटल्ली यो मात्र नभएर धेरै माछाहरू चाहिँ विदेशबाट ल्याइ आयात गरिरहेको अवस्था छ होइन, अरू भेराइटीको माछाहरू पनि।
हजुर हजुर,
अनि नेपालको रेमिटान्स चाहिँ धेरै बाहिर रहेको अवस्था छ कि।
त्यो त हो, सबैलाई थाहा भएको कुरा हो।
अनि मैले यसमा चाहिँ हजुर रोक्नको लागि भए पनि सानो प्रयास गरेँ हो, आफ्नै देशमा उत्पादन गरौँ, आत्मनिर्भर बनाउँ भनेर हजुर।
यो त थुप्रै छ त पोखरी त तपाईँको, यो सबै भुराहरूको लागि हो कि?
यो चाहिँ अहिले हजुर अहिले चाहिँ यो ड्राई सिजन हो हाम्रो, अब भर्खर सुरु हुँदैछ यो क्वारेन्टाइन गर्ने, इन्क्युबेसन गराउने
ओहो हजुर। जस्तो यो तपाईँले यो बनाउनु भएको छ नि संरचना माछा भुराहरू उत्पादन गर्नको लागि, कति जति लगानी लाउनु भएको थियो सुरुमा चाहिँ?
स्ट्रक्चर हजुर। सुरुमा त यो 27 लाखको यो ब्लक हो, त्यस पछाडि यो पछाडि यो अन्डर कन्स्ट्रक्सन अहिले पनि चलिरहेको छ। यो त 62 लाख हजुर, लगभग लगभग 1 करोड हजुर।
बन्दै गरेको है। यहाँ पनि माछा त टन्नै रहेछ है।
यसमा पनि छ हजुर, यो स्टक गरेर राखेको
यो चाहिँ कस्तो त्यही सेम माछा हो कि?
सेम माछा हो यो चाहिँ, साइज मात्र ठुलो सानो हो।
कति यो कति ठुलो कतिसम्म हुन्छ
ठुलो चाहिँ मेरोमा अहिले तपाईँको 5 केजीसम्मको छ हजुर।
यो?
हजुर, यसलाई कोही, जापानिज कोही हजुर
यो के माछा भन्छ खास यसलाई चाहिँ? जापानिज कोही। जस्तो सुन्नु न, यो मान्छेले के अरे सजाउनको लागि जो कोहीले पनि राख्छन् क्या, मन पराउँछ नि त।
हजुर हो हजुर।
अनि के अरे ठुलोमा चाहिँ 5 केजी 6 केजीसम्मको माछा राख्दा अप्ठ्यारो पर्दैन?
त्यो चाहिँ अब पोन्ड अथवा तपाईँको त्यो जुन राख्ने एक्वेरियम पट हुन्छ त्यसमा डिपेन्ड रहने कुरो हो। त्यस कत्रो आवश्यकता, कथाले कत्रो माग्छ त्यही अनुसार बनाउनै हो, अनि त्यसमा राख्ने
हजुर। जस्तो तपाईँले यो भुरा उत्पादन गर्नको लागि यो पोखरी बनाउनु भएको छ नि होइन, यसको जस भुराको लागि चाहिँ कतिको पानी गहिराइ चाहिने, कतिको उचाइ चाहिने, टेम्परेचर कस्तो चाहिने, सबै मेन्टेन गर्नुपर्छ है।
हजुर। टेम्परेचर हजुर सबै कुरा मेन्टेन गर्नुपर्छ हजुर। एकदम अनुकूल वातावरण बनाएर राखेपछि मात्र हजुर उत्पादन हुने हो, हुँदैन हजुर, नत्र गाह्रो हुन्छ हजुर।
हजुर, नत्र हुँदैन।
अनि पानी पनि सर्कुलेसन हुनु पऱ्यो। अनि एउटा ह्याचरी त्यहाँ छ, त्यो चाहिँ हजुर टेबल फिस खाने माछाको ह्याचरी हो। अनि हामी तपाईँको कोहीको लागि चाहिँ यहीँ उत्पादन गर्छौँ हजुर।
जस्तो सुन्नु, यहीँ गर्नुहुन्छ भनेपछि यसलाई चाहिँ कति टेम्परेचर चाहिन्छ अनि कस्तो पानी चाहिँ कति फेरिराख्नुपर्छ
हजुर, कोहीहरूको चाहिँ यसलाई चाहिँ हजुर तपाईँको लगभग 28 डिग्रीदेखि 32 डिग्रीको टेम्परेचर चाहिँ एउटा आइडल टेम्परेचर मानिन्छ हजुर।
अनि कुल हुनु पऱ्यो। जस्तो कहिले काहीँ त नेपालमा चिसो, अति चिसो हुन्छ नि त,
त्यस्तो हुँदा चाहिँ हामी हिटरहरूको प्रयोग गर्छौँ हजुर, पर्छ हजुर।
भनेपछि त्यो लाउनै पर्यो।
त्यही भएर यसलाई क्लोज हाउस बनाउने मेरो योजना छ पछि चाहिँ। अनि टेम्परेचर कन्ट्रोल गरेर बनाउनु धेरै छ, बनाउनु पर्ने गर्नुपर्ने गाह्रो छ, यो क्रिटिकल छ।
ओहो, भनेपछि त निकै गाह्रो पो रहेछ त है।
त्यही नत्र त्यही भएर नत्र सबै मान्छेले प्रोडक्सन गरिहाल्थ्यो नि सजिलो भएको भए त।
अनि यस्तो गाह्रो हातमा चाहिँ, गाह्रो ठाउँमा चाहिँ किन हात लाउनु भयो नि?
अब के गर्ने, कथाले माग्यो सर यस्तै हजुर, तपाईँको परिस्थितिले त्यस्तै भन्यो हो।
लौरे हुनु मान्छे होइन र, नत्र तपाईँ लौरे भएको भए यतिखेर त
सायद म अर्काको देशमा आएर गुलामी गरिरहेको हुन्थ्यो होला है हजुर, मलाई चिन्दैन थियो होला कसैले पनि
बन्दुक बोकिराख्नुहुन्थ्यो होला। तर अहिले होइन, तपाईँलाई त साँच्चै भन्दा यहाँ वरिष्ठ नेताहरू, प्रधानमन्त्री पनि आउनुभएको थियो होला होइन भेट्नको लागि, मुख्यमन्त्री आउनुभएको थियो,
हजुर। मुख्यमन्त्रीज्यू आउनुभएको थियो हजुर, भौतिक मन्त्री, कृषि मन्त्री, कृषि राज्य मन्त्री आउनुभएको थियो हजुर।
कृषि मन्त्री, अनि हाम्रो के अरे कमल थापा उहाँ पनि आउनुभएको थियो।
हजुर हजुर, विभिन्न पार्टीको हजुर तपाईँको नेताज्यूहरू हजुर, अध्यक्षज्यूहरू गइसक्नु भएको छ हजुर।
उहाँहरू आएर भिजिट गर्नुभयो। आएर भिजिट मात्रै गर्नुभयो कि तपाईँलाई अझै हामीबाट पनि केही पहल गर्छौँ पनि भन्नुभयो?
हजुर होइन, त्यो एक किसिमको आश्वासन जस्तो मात्र भइरहेको अवस्था छ अहिलेसम्म हजुर, त्यस्तो पहलहरू चाहिँ केही पनि भएको छैन हजुर।
भिजिट मात्रै गरेर जानुभयो होला नि। आश्वासन चाहिँ भयो, मुखले भयो हातले भएन भन्ने आइपुग्यो होइन।
हजुर हजुर, धेरै नेताज्यूहरू आउनुभयो, सचिवहरू, मन्त्रालयको सचिवज्यूहरू आउनुभएको छ होइन, अनि धेरै तपाईँ कर्मचारी लेभलको साथीहरू आउनुभएको छ हजुर।
आउनुभयो तर आएर हेर्नुभयो जानुभयो, त्यतिमै कायम रह्यो।
हजुर हजुर हजुर, हस् हस् हजुर।
हुन्छ, हामी लागौँ न त्यो। यो के पो भन्नुभयो तपाईँले?
ह्याचरी हजुर, ह्याचरी भनेको माछाको सिड प्रोडक्सन, बुरा उत्पादन गर्ने ठाउँ हजुर तपाईँको यो चाहिँ हजुर।
ह्याचरी। ह्याचरी भन्नुको मतलब के हो त्यसको? यो चाहिँ ह्याचरी भन्नुभयो होइन। अनि यहाँ चाहिँ त्यो कस्तो, यहाँ चाहिँ माछाको त्यो जुन माउ हुन्छ नि त्यसलाई ल्याएर राखिन्छ कि कस्तो?
हजुर, फिस ह्याचरी हजुर। हजुर, यसमा चाहिँ हजुर तपाईँको अगाडि दिन चाहिँ तपाईँको त्यो ट्याङ्कहरूमा ल्याएर माउलाई मेल फिमेललाई राख्ने, अनि मेटिङ गराउने। मेटिङ गराइसकेपछि त्यहाँ एक्टिभ भएर हर्मोन युज गरेपछि एक्टिभ हुन्छ उनीहरू। एक्टिभ भइसकेपछि अनि त्यस पछाडि अन्डालाई निचोरेर, पोथी माछाको अन्डालाई निचोरेर निकाल्ने, स्ट्रिपिङ गरेर, त्यस पछाडि भाँडेको मेटलाई पनि निकालेर अनि त्यसलाई घोलेर अनि यहाँनिर चाहिँ यो सर्कुलर ह्याचरी हो, पानी घुमिरहेको छ।
निकाल्ने।
यसले चाहिँ एक किसिमको आर्टिफिसियल नेचुरल मुभमेन्ट दिएको हुन्छ।
ए पानी घुमिरहेको हुन्छ।
खोला नालामा पनि, खोलामा पनि पानी फ्लो भइरहेको हुन्छ है, त्यही फ्लोमा चाहिँ बनाएर यसलाई चाहिँ त्यो अन्डाहरू चाहिँ अब उता चाहिँ खोलामा चाहिँ तपाईँको नेचुरली ढुङ्गामा माटोमा ठोकिँदै हुर्किने होइन, अनुकूल वातावरणमा विकास हुने हुन्छ भने यहाँ चाहिँ तपाईँको अब एक किसिमको यो मुभमेन्टमा घुमेर तपाईँको त्यो अन्डाबाट चाहिँ बच्चा चाहिँ विकसित हुन्छ हजुर।
जस्तो त्यो खोला त पानी त बगिरहेको हुन्छ। हो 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 हो। अँ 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 ओहो, घुमिराखेर मुभमेन्ट राखेर। अँ अँ ओ भनेपछि माछाको बच्चा
हजुर, यसको चाहिँ यस लाइफ साइकल यहाँबाट सुरु हुन्छ हजुर।
बच्चाको के अरे माछाको बच्चा उत्पादन गर्नको लागि पनि पानीको त्यत्रो ठुलो भूमिका।
एकदमै ठुलो भूमिका हुन्छ पानीको।
वस्तु भाले माछा आयो, पोथी माछा मेल भयो, अन्डा भयो, तर त्यो बच्चा उत्पादन गर्नको लागि चाहिँ बच्चामा परिणत हुनको लागि पानीको सर्कल चाहियो।
हजुर हजुर, मेटिङ गरायो एकदमै हजुर। त्यो पनि फ्लो फेरि धेरै स्पिड भयो भने नि अन्डा ड्यामेज हुन्छ हजुर तपाईँको।
हो
अनि फेरि स्लो भयो भने पनि अन्डा तपाईँकोबाट बच्चा हुन सक्दैन, ह्याच हुन सक्दैन। यसलाई चाहिँ सबै कुरो मिलाउनु पर्ने हुन्छ, टेम्परेचरदेखि लिएर पानीको फ्लोदेखि लिएर सबै किसिमको।
भनेपछि त्यसै
हजुर हजुर, ह्याचरी हजुर हजुर,
मिलाउनु भयो भनेपछि यसको नाम भयो ह्याचरी। अन्डालाई यहाँनिर के भन्छ ह्याचरीमा लाउनुहुन्छ, लगाइसकेपछि कति दिन पछि चाहिँ बच्चामा परिणत हुन्छ?
ह्याचरीमा ह्याच हजुर हजुर तपाईँको 24 घन्टादेखि नै सुरु हुन्छ। अनि यहाँ
जस्तो के अरे यहाँ यो के भन्नुभयो यो ठाउँलाई?
हजुर तपाईँको यहाँ इन्क्युबेसन ट्याङ्क।
यो इन्क्युबेसन ट्याङ्क भन्छ होइन, त्यहाँबाट ह्याचरीमा ल्याउँदाखेरि अन्डा ल्याउनु भयो, राखिदिनु भयो, 24 घन्टामा बच्चा भयो।
हजुर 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 हजुर, 24 घन्टामा बच्चा बन्न सुरु हुन्छ हजुर। अन्डाबाट चाहिँ बिस्तारै विकसित हुँदै बच्चामा परिणत हुन्छ।
ए बच्चा चाहिँ अनि कति समयपछि चाहिँ त्यो पूर्ण रूपमा बच्चा भएर हिँडडुल गर्न सक्छ?
अनि त्यो चाहिँ एकदम यो तपाईँको भर्टिकल स्विम भइन्जेलसम्म यहाँ राखिन्छ। 72 घन्टा हामीले यहाँ राखेपछि अनि त्यस पछाडि नर्सरी पोन्डमा लगेर सिफ्ट गर्ने हो, निकालेर सार्ने।
ए सार्ने के अरे 72 घन्टामा त्यो बच्चा सार्न सकियो, बच्चा कुद्न सक्छ।
हजुर हजुर, पुरै तपाईँको कुद्नु पऱ्यो पुरै। हजुर, कुद्न सक्ने भइसकेपछि मात्र हामीले लगेर सिफ्ट गर्ने हो, न त तपाईँको
एकचोटिमा कतिवटा जति चाहिँ भुरा उत्पादन गर्न सकिन्छ?
यहाँ चाहिँ हामीले 3 पेयर्स भनेको लगभग 6वटा माउको भालेपोथीको अन्डा राख्ने गर्छौँ। लगभग लगभग 12-13 हजार, 12-13 लाख जति हजुर अन्डा हजुर यहाँनिर राख्ने गर्छौँ। त्यसमा 80% चाहिँ प्रोडक्सन हुन्छ, 20% चाहिँ लस हुन्छ तपाईँको, हजुर ड्यामेज हुन्छ।
त्यसमा 80% लस हुन्छ है त्यहाँ।
हजुर
अनि त्यहाँ भाले के अरे यो जुन यहाँ राखिराख्नु भएको छ नि, नाम पनि अप्ठ्यारो तपाईँको, इन्क्युबेसन ट्याङ्क, त्यहाँ चाहिँ कति समय राख्नुहुन्छ अनि यहाँ चाहिँ कति?
हजुर हजुर, इन्क्युबेसन ट्याङ्क हजुर, त्यहाँ 10देखि 12 घन्टासम्म हजुर तपाईँको अब टेम्परेचर हेरेर हुन्छ। धेरै गर्मी छ भने 10 घन्टामै तयारी हुन्छ अन्डा दिन हजुर है।
त्यहाँ हजुर।
हर्मोन युज गरिसकेपछि हर्मोनले चाहिँ एक्टिभ गर्ने काम गराउँछ। त्यस पछाडि चाहिँ हजुर हामीले सिफ्ट गरेर अनि त्यहाँदेखि
यहाँदेखि जस्तो यहाँदेखि बच्चा त्यो भुरा निकाल्नुहुन्छ, डाइरेक्ट त्यो पोखरीमा, ठुलो पोखरीमा हालिदिनु कि?
हजुर नर्सरी पोखरी, अहिले हजुरलाई म नर्सरी पोखरीहरू पनि देखाउँछु।
ए ओके। अब हामी यहाँ जस्तो माछाको उत्पादन सुरुमा यहाँदेखि त्यो अन्डा, यो भुरा, अब भुरा जाने ठाउँ होइन त?
त्यस हजुर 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 हजुर, भुरामा हजुर परिणत भुराबाट हजुर। यो संरचनाहरू खास चाहिँ तपाईँको बनाएको चाहिँ त्यही बच्चाहरू राख्नको लागि, भ्यागुताले चराले विभिन्न किसिमको जीव जनावरहरूले नखाओस् भनेर सर्पले। तर अब यो अहिले अन्डर कन्स्ट्रक्सन चलिरहेको बनि नसकेको अवस्था भएकोले गर्दा हामी डाइरेक्ट पोखरीमा छोड्ने गर्छौँ।
ओ ल हुन्छ, हामी पोखरीमा लागौँ न त। ल त्यो अब भुरा हुर्किने होइन, त्यसपछि अझै ठुलो भएर अर्को ठाउँ सार्ने होला।
हस्, धन्यवाद हजुर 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 हजुर, अर्को ठाउँ सार्ने हजुर, सही भन्नुभयो, बुझिसक्नु भयो हजुरले।
ल जस्तो यो कन्स्ट्रक्सन बनाउँदै गर्नुभएको छ नि, अनि यो चाहिँ खास के को लागि पो भन्दै हुनुहुन्थ्यो?
हजुर सर, यो चाहिँ हजुर तपाईँको सिड प्रोडक्सन भुरा उत्पादनकै लागि हो। त्यो जुन अघि हामीले नर्मल ह्याचरी देख्यौँ, ह्याचरीबाट निकालेर चाहिँ सिफ्ट गरेर यस्तो ट्याङ्कहरूमा राख्ने।
ए हजुर,
ट्याङ्क पछाडि चाहिँ
ए त्यो भुरा माछा चाहिँ यहाँ लिएर राख्ने।
हजुर यो चाहिँ हजुर तपाईँको यो चाहिँ टेम्परेचर कन्ट्रोल गरेर बनाइन्छ पछि, एसी सहितको रुम बन्छ यो एउटा।
हजुर। ए यहाँ माथि चाहिँ कस्तो ट्रस लाउनुहुन्छ कि टिन लाउनुहुन्छ कि?
यसमा हजुर तपाईँको यो सिलपोलिन प्लास्टिकको बन्छ, यो चाहिँ पुरै क्लोज हाउस बन्छ। अनि यो चाहिँ सबै टेम्परेचर कन्ट्रोल गरेर यो अहिले 16,200 स्क्वायर फिट लगभग 4.5 कट्ठा, 4 कट्ठा 9 धुर जग्गामा बनेको यो एउटा ब्लक हो हजुर।
यो चाहिँ अनि अब अहिले यो तपाईँको निर्माणाधीन नै छ होइन, अन्डर कन्स्ट्रक्सन नै छ।
हजुर यो अन्डर कन्स्ट्रक्सन रहेको छ हजुर।
अनि यो अब तपाईँले योभन्दा पहिला चाहिँ भुराहरू निकालेर कहाँ राख्नुहुन्थ्यो?
अहिले पनि हजुर निकालेर राख्ने चाहिँ यो पोन्डमै हजुर। हजुर
यो यहाँ कति समय चाहिँ राख्नुहुन्छ यसमा चाहिँ?
यसमा चाहिँ हजुर तपाईँको मैले 15 दिन मात्र राख्ने गर्छ। यो हेर्नुहोस् न अहिले प्रब्लम चाहिँ के छ भने अब यसरी यो भ्यागुताको बच्चाहरू चेपागाडाहरू सुरु भइसक्यो कि अब यो चेपागाडाले त्यो सानो सानो बच्चाहरू चाहिँ खाइदिने गर्छ है। त्यसको लागि चाहिँ यो क्लोज हाउस आवश्यकता छ कि हजुर।
जस्तो यहाँ चाहिँ पानी यति नै हो कि लाउनु पर्ने, योभन्दा अलिक धेरै?
हजुर होइन, यो सुकाएर अहिले ट्रिटमेन्ट गर्नको लागि यो पानी सुकाइरहेको अवस्था हो।
ए
अब यसमा हामी चुनाहरू राख्छौँ। अनि चुना राखिसकेपछि पानीको यो जुन सिमेन्टेड रेखा छ, लेभल छ हजुर, यो लेयरसम्म हाल्छौँ हजुर।
पानीको लेभल चाहिँ कतिसम्म राख्नु? यो माथिसम्मै, यो लेयरसम्म हाल्नुहुन्छ।
हजुर हजुर हजुर, यो चाहिँ अहिले सुकाएर ट्रिटमेन्ट गरेको अवस्था छ।
अहिले चाहिँ यो सुकाउनु भएको
अब यहाँ 8वटा छ हजुर।
कतिवटा पोखरी यहाँ एउटा यसमा 80% उत्पादन
80% चाहिँ सर्भाइभ हुन्छ, बाँच्छ हजुर।
हुन्छ, बाँच्छन्, 20% लस हुन्छ। ल 80% बाँच्नु भनेको पनि लगभग लगभग 10-12 लाख, 10 लाख हाराहारी होइन, अराउन्ड 10 लाख।
लस हुन्छ मर्छ हुन्छ हजुर, हुन्छ हुन्छ अराउन्ड 10 लाख।
र त्यो 10 लाख भुरालाई चाहिँ एकैचोटि यही पोखरीमा, एउटा पोखरीमा लाउनुहुन्छ कि अरूमा पनि बाँड्नुहुन्छ कि? यसको क्यापेसिटी कस्तो छ?
अरू होइन हजुर, तपाईँको यसमा चाहिँ यस्तो हुन्छ, अब यो एकैचोटि 10 लाख राख्यो भने कति टाइम राख्ने? अब तपाईँको 15 दिन राख्यो भने ठिक छ, तपाईँ 20 दिन, 25 दिन, 50 दिन, तपाईँको राख्ने हो भने सेपरेटली अरू अरू पोखरीमा पनि बाँडेर राख्नुपर्ने हुन्छ।
ए, त्यो जस्तो त्यहाँबाट निकाल्दाखेरि चाहिँ तपाईँले कति चाहिँ लाउनुहुन्छ एकैचोटि?
हजुर, क्यापासिटी अनुसार हामी चाहिँ चारवटा पोखरीमा विशेष गरी एकपटकको त्यहाँ ट्याङ्कबाट निकालेपछि चारवटा पोखरीमा सेपरेट गरेर राख्छौँ 15 दिनसम्म।
कति कति एउटा अन्दाजी क्वान्टिटी?
लगभग त्यो त अब तपाईँको यति भनेर गर्न सकिन्न, धेरै सानो हुन्छ होइन। अब त्यो एउटा अन्दाज गरेर लगभग यति यति भयो, यति पटक चाहिँ हाल्यो भनेर क्यालकुलेसन गरेर राख्ने छोड्ने गर्छु।
हजुर,
अनि त्यसको 15 दिन 20 दिन बादमा चाहिँ फेरि नर्सरी पोन्डबाट ठुलो पोखरीमा अब एकदम ट्रिटमेन्ट गरेर त्यसलाई सेक्युरिटी दिएर।
ठुलो पोखरीमा लानुहुन्छ। यहाँ जस्तो तपाईँ यो के अरे ह्याचरीबाट निकालेको चाहिँ भुराहरू लगभग लगभग यो सबैमा भरिन्छ होला तपाईँको?
हजुर हजुर, भरिन्छ, यहाँनिर पनि भरिन्छ, उता पनि भरिन्छ। अहिले पोखरीहरूको सङ्ख्या कम भएकोले गर्दा मलाई गाह्रो भइरहेको अवस्था छ। हजुर हजुर, त्यही भएर मैले आवश्यकता अनुसार गर्न सकिरहेको छैन।
होइन, तपाईँले यो आउट नलेज आफैले लिनुभएको हो कि स्टडी गर्न अन्त देश पनि जानुभयो कि?
म थाइल्यान्ड पनि गएँ हजुर, 2017मा थाइल्यान्ड गएँ। त्यसपछि चाइना पनि गएँ हजुर 2023मा।
ए, यसैको लागि कि यसैको रिसर्चको लागि?
हजुर, फिसरीकै लागि हजुर, आफ्नै खर्चमा गएको थाइल्यान्ड चाहिँ।
ओ, आफ्नै खर्चमा?
हजुर हजुर
होइन, तपाईँसँग क्या म अझै पनि के कुरा गर्न चाहन्छु भने नि, तपाईँ एउटा टुहुरो मान्छे, 7 महिनाको हुँदाखेरि आमा बित्नुभयो, 13 वर्षको हुँदाखेरि बुवा बित्नुभयो, फाइनेन्सियल कुरामा सपोर्ट गर्ने मान्छे भएन, र अहिले यत्रो करोडौँको चाहिँ तपाईँले यो बिजनेस भनौँ न होइन, कृषि फार्म, कृषि प्लस पर्यटनहरू पनि आइरहेका छन् होइन, यो यतिसम्म लेभल आउनको लागि त एउटा टुहुरो मान्छेलाई त सम्भव छैन नि त, कसरी पुग्नु भयो यो त अचम्म सोध्न मन लागिहाल्यो कि।
हजुर हजुर हजुर, आमा बित्नुभयो हजुर, हजुर, भएन हजुर। हजुर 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 हजुर, होइन यस्तो यस्तो भयो सर तपाईँको। अब हुन त जहिले पनि मान्छेलाई, काम गर्ने मान्छेलाई आर्थिक अभाव भइरहेको हुन्छ होइन। अहिले पनि अब तपाईँको क्राइसिस नै छ होइन, कति धेरै योजनाहरू एकपछि अर्को योजना बन्दै जान्छ है। मैले पनि सुरुवात चरणमा त तपाईँको यति धेरै भनेर लागेको होइन, दुईवटाबाट सुरु गरेको। अब कथाले नै 4000देखि 8 हुँदै तपाईँको निरन्तर रूपमा तपाईँको बढिरहेको अवस्था हो।
होइन, सुरुमा यो भुरा यसरी उत्पादन हुन्छ, यो त अब एउटा मेडिकल कुरा के अरे हो त, मेडिकल्ली कुरा पनि आयो नि त, मेडिकल साइन्सतिर पनि गयो होइन।
हजुर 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 हजुर
यो कुरा चाहिँ सुरुमा तपाईँले यहीँ नेपालमै स्टडी गर्नुभयो कि अन्त देशमा?
हजुर, होइन मैले तपाईँको नेपालमा चाहिँ थोर बहुत नलेज आफूले नै तपाईँको गेन गरेको हो, पछि गएर अपग्रेड भएको, थाइल्यान्डमा गएर सिकेको।
जस्तो सुरुमा तपाईँले अन्तबाट भुरा ल्याएर पाल्नु भएको थियो, पछि भुरा कसरी उत्पादन हुँदो रहेछ भन्ने कुरा खोजी नीति गर्दै जानुभयो कि कस्तो?
हजुर, पाले हो। पहिले सुरुमा त भुरामा चाहिँ समस्या छ सर, किनभने एउटा चाहिँ बाहिर देशबाट ल्याउँदाखेरि उहाँ कलकत्ता, इन्डिया, विशेष गरी इन्डियाबाट इम्पोर्ट हुन्छ नेपालमा है, बङ्गलादेशबाट पनि केही माछाको भुराहरू आउँछ। तर उहाँबाट ल्याउँदाखेरि चाहिँ प्रब्लम के छ भने एउटा हाम्रो हिमालयन रेन्जदेखि नजिक, नेपाल त हिमालदेखि नजिक भएको ठाउँ, त्यही कारणले गर्दा यहाँको वेदर र तपाईँको कलकत्ताको बङ्गलादेशको वेदरसँग मिल्दैन। त्यो कारणले गर्दा मोर्टालिटी पनि धेरै, मृत्युदरको सङ्ख्या पनि बढ्ने भएकोले गर्दाखेरि समस्या एउटा त्यो।
धेरै।
अर्को चाहिँ झन्झटिलो प्रक्रिया हाम्रो देशको अब नियम कानुन नीति नियम होइन, अब जुन तपाईँको सीमा नाकादेखि लिएर यहाँसम्म ल्याउँदाखेरि।
ओ ओ
अनि अर्को कुरो चाहिँ अब लङ जर्नी होइन, 700-800 किलोमिटर टाढा छ अब कलकत्ताबाट यहाँ ल्याउँदाखेरि
हजुर, ओहो। कलकत्तादेखि तपाईँले भुरा ल्याउँदाखेरि कति जति चाहिँ बाँचे, कति जति?
मर्छ सर, त्यो त भन्न सकिनँ, किनभने
50% त बाँच्छ।
लाइफ फिस भेहिकल्समा हालेर ल्याउँदाखेरि अब त्यो 50 पनि मर्न सक्छ, कहिले तपाईँको 80 पनि तपाईँ मर्न सक्छ। एकदमै जोखिम छ कि अहिले पनि नेपाली कृषक दाजुभाइहरूको समस्या, जेन्युन समस्या भनेकै यही हो। मेन कुरो सिड राम्रो पाउँदैन अब, किनभने उनीहरू जस्तो सुकै सिड पनि उत्पादन गरेर दिया हुन्छ, क्वालिटी माउको प्रोडक्सन नगरेको पनि हुनसक्छ, उहाँहरूको त व्यापार हो होइन।
ओ ओहो
अनि त्यो कारणले गर्दा किसानहरू एकदमै ठगिएको अवस्था छ होइन।
ओहो
अर्को चाहिँ भनेको अब तपाईँको लङ जर्नी, अर्को कुरो चाहिँ त्यहाँको टेम्परेचर, हावापानीसँग नेपालको हावापानीसँग एडजस्ट हुँदैन।
ओ ढुवानी हावापानी मिल्दैन फेरि। हजुर।
त्यो कारणले गर्दा नेपालमै उत्पादन गर्नुपर्छ भन्छु कि म चाहिँ।
ओहो।
अब गभर्मेन्टको सेक्टरबाट पनि लागिराख्नु भएको छ, तर प्राइभेट सेक्टरले, हामी खाले मान्छेहरूले, किसानहरूले चाहिँ यो कुरोलाई चासो दिँदाखेरि राज्यको कुनै निकायले
जस्तो अब मानौ है, कलकत्ताबाट ल्याउने सिड र तपाईँ आफैले उत्पादन गरेको सिडमा त आकाश जमिन फरक पर्छ भन्ने त सबैलाई थाहा भयो, र अर्को कुरो कस्ट पनि त निकै फरक पर्छ होला नि त।
फरक पर्छ हजुर, फरक पर्छ हो हजुर। के कस्तो हुन्छ भने उहाँबाट क्यारिङ कस्ट ढुवानीदेखि लिएर तपाईँको नाकामा होइन, हामीले तपाईँको लिगल्ली प्रोसेस गरेर ल्याउँदाखेरि त अब भन्सारतिर ल्याउनु पऱ्यो होइन, करतिर ल्याउँदाखेरि त महँगो पर्ने नै भयो स्वाभाविक रूपमा।
ओहो,
अर्को कुरो चाहिँ के हुन्छ भने अब 1-1.5 महिनासम्म यहाँको हावापानीमा एडजस्ट हुनको लागि माछाको त्यो सिडलाई टाइम लाग्छ, त्यो टाइम पिरियडमा चाहिँ ढिलो ग्रोथ हुन्छ।
ढिलो ढिलो पनि। ओहो,
त्यो हुनु भनेको किसान लसमा जानु हो कि। यो कुरो चाहिँ बुझ्नु जरुरत छ कि हामी चाहिँ देश चाहिँ कृषिमा मात्र नभएर उत्पादन, त्यसको बिउ बिजनमा पनि आत्मनिर्भर बन्नुपर्छ। इभन यो माछाको केसमा मात्र नभएर अरू अरू सेक्टरमा पनि, जस्तो अहिले सब्जी तरकारीको हेर्नुहोस्, कति बिउ बिजनहरूले अहिले इन्डियाले हिजो तपाईँको हाम्रो देशलाई तपाईँको होइन एक्सपोर्ट गरिरहेको थियो, आज बङ्गलादेश हुँदा हुँदा थाइल्यान्ड, चाइनाले धरी पनि सिड प्रोडक्सन गरेर हामीलाई बेच्न थाल्यो कि। यो कुरोमा चाहिँ राज्य आकर्षित भएर लाग्नुपर्छ। राज्यले यसमा निरन्तर रूपमा तपाईँको लाग्यो भने मात्र हामी आत्मनिर्भर बन्न सक्छौँ, नत्र होइन भने चाहिँ हाम्रो रेमिटान्स सबै बाहिर जान्छ।
नत्र गाह्रो छ। ओके, जस्तो तपाईँको यो नर्सरीको पोखरी हेर्दै गर्दाखेरि यो पर बनाउनु भएको छ नि, यो सानो सानो झुप्रो जस्तो एउटा कटेज जस्तो पनि के हो खास यो चाहिँ?
हजुर हजुर, यो चाहिँ हजुर फार्म स्टे मेरो। हजुर, फार्ममा आउनुहुने जति पनि हजुर टुरिस्ट हुनुहुन्छ, इन्टरनल एक्सटर्नल टुरिस्टहरूलाई, अनि एउटा मेरो त्यो छाप्रो अघि देख्नुभयो नि रेस्टुरेन्ट, त्यो रेस्टुरेन्ट चाहिँ रेस्टुरेन्टमा खाइसक्नु भएपछि उहाँहरूले आनन्दसँग तपाईँको रातको समय बिताउनको लागि हजुर तपाईँको हजुर इन्जोय गर्नको लागि हजुर फार्म स्टे, specially फार्ममा भएकोले स्टे भएकोले गर्दा फार्म स्टे बनायो हजुर।
ए फार्म। हजुर हजुर हजुर। अँ ए होमस्टे, नाइट स्टे भन्दा नि भयो। Farm stay, farm stay. यो चाहिँ यो के रोप्नु, यो हरियो लाउनु भएको छ नि मुनि पर्दा जालो।
ए त्यो जाल होइन, यो सुकाएको हजुर, यो जाल हजुर माछा तपाईँको नेट गरिसकेपछि मारिसकेपछि हजुर जाललाई सुकाएर फेरि अब राख्छौँ हामी, थन्काउँछौँ।
ए माछा मार्नु। ओहो अह, यो चाहिँ कहिलेसम्म बनाइसक्नुहुन्छ हौ सर?
यो त तपाईँको सक्नुपर्ने त पहिले नै हो, निकै भयो समय भयो पेन्डिङ भएको, यो अर्थको कारणले गर्दाखेरि चाहिँ अहिले रोकिरहेको छ। यो 2 करोड लगभग 50 लाखको प्रोजेक्ट हो हजुर, यो धेरै ठुलो प्रोजेक्ट हो
ओहो, यो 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 त धेरै मान्छेले घर घरमा पनि भित्र यो प्लान्ट होइन यो?
हजुर। यो इन्डोर पनि हो हजुर प्लान्ट हजुर, यो चाहिँ बिक्री हुन्छ सर।
अनि यो चाहिँ
यो चाहिँ हामीले तपाईँको रुममा राख्नाले चाहिँ यसमा चाहिँ हजुर प्रशस्त मात्रामा अक्सिजनको मात्रा दिने भएको कारणले रातको समयमा यो रोप्ने गर्छ है।
हजुर हजुर
अनि यो चाहिँ हजुर बाहिरबाट पनि अहिले अत्याधिक मात्रामा एक्सपोर्ट भइरहेको अवस्था छ कि नेपालमा हजुर, यो एकदमै धेरै हजुर।
यो चाहिँ तपाईँ आफै उत्पादन गर्नुहुन्छ कि?
यो चाहिँ मैले अहिले उत्पादन गरेर यो व्यावसायिक रूपमा नै बिक्रीको लागि नै उत्पादन गरेको हजुर।
ए यो चाहिँ हो हो, मैले यो चाहिँ देखेको थिइनँ क्या, किनभने मान्छे नर्सरीतिर कता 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 किनेको चाहिँ देख्थेँ।
हजुर हो, नर्सरीमा एकदम महँगो मूल्यमा तपाईँ बिक्री हुन्छ यो
यो चाहिँ तपाईँ आफै उत्पादन गरिराख्नु भएको छ?
एकदमै हजुर। यो चाहिँ म अरूलाई पनि सुझाउन चाहन्छु कि यो सजिलो खेती, यसलाई किराको पनि कुनै प्रकोप हुँदैन।
अँ
अर्को कुरो सानो ठाउँमा पनि करेसाबारीमा होइन जुटेलनातिर पनि रोप्न सकिन्छ।
यसको यो चाहिँ खास के हो? यो चाहिँ
यो चाहिँ हजुर स्नेक बार भन्छौँ हामी, स्नेक प्लान्ट, स्नेक प्लान्ट स्नेक हजुर।
यो स्नेक प्लान्ट, यो चाहिँ सजाउनको लागि मात्रै हो कि?
यो रुममा डेकोरेसन गर्ने हो। यसको स्पेसली यसको विशेषता भनेको चाहिँ रातको समयमा धेरै अक्सिजनमा दिने भएकोले गर्दाखेरि मानव स्वास्थ्यलाई चाहिँ फाइदाजनक हुने भएकोले गर्दाखेरि कोठामा राख्ने गर्छ हजुर।
ओ यो है
हजुर, नेगेटिभ इनर्जी पनि आउँदैन भन्छ अब है साइन्सले चाहिँ अब तपाईँको हजुर।
नेगेटिभ एनर्जी पनि नआउने। ओहो त्यस्तो है। यहाँ यो त के हो, यो चाहिँ फुलै फुल्छ त नि यो?
यो चाहिँ गार्डन हजुर, यो चाहिँ हाम्रो फार्म स्टेको सानो गार्डन हजुर।
ए तपाईँ यो आमामा कस्तो राम्रो फुलहरू चाहिँ उत्पादन गरिराख्नु भएको छ।
हजुर हजुर,
अनि यो चाहिँ के फुल भन्छ यसलाई चाहिँ?
यो डेलिया हजुर।
डेलिया।
हजुर, यो पनि सिजनेबलै हो, एक सिजन मात्र फुल्छ। यो चाहिँ लगभग 2-2.5 महिना 3 महिनासम्म मात्र टिक्छ हजुर।
अनि फुल्नु त निकै ठुलो फुल्दो रहेछ त है।
यो ठुल्ठुलो फुल्छ हजुर, सिङ्गल डबल भन्छ हजुर।
यो ढलेको हो कि के हो यो? के हो?
यो होइन, यो अलिकति यस्तै होला, यसलाई सिधा बनाउनुपर्छ।
ए कस्तो यो चाहिँ नि रातो सेतो दुई किसिमको फुलेको देखिन्छ।
यो विभिन्न कलरको हुन्छ हजुर, यसको भेराइटी पनि थुप्रै हुन्छ।
अँ
यो सिङ्गल डबल भन्छ। अब जस्तै यो सिङ्गल, यो डबल भयो, यो चाहिँ सिङ्गल हजुर, सिङ्गल भयो हजुर।
अँ यो चाहिँ सिङ्गल, यो पुरै रातो मात्रै भयो।
सिङ्गल चाहिँ सानो हुन्छ हजुर, सिङ्गल कलर त यो हुन्छ, धेरै कलर हुन्छ सर।
ए अँ
तर यो चाहिँ तपाईँको डबल भनेको यसरी धेरै हेर्नु न, पत्र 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 भएर आएको हुन्छ।
धेरै अँ यो चाहिँ विशेष,
यो चाहिँ सिङ्गलमा चाहिँ थोरै हुन्छ हजुर तपाईँको पत्रहरू
ओहो यो चाहिँ विशेष अनि मान्छेले के भन्छ घरमा सजाउनुको लागि मात्रै हो कि?
हजुर। यो चाहिँ अब गार्डनहरूमा, अब म पनि एकदम सोखिन भएको कारणले गर्दाखेरि घरको बगैँचामा गार्डनमा हजुर है सजाउने गरिन्छ।
ए गार्डनमा चाहिँ। अँ यो फुल चाहिँ तपाईँले आफै उत्पादन गर्नुभएको कि अन्तबाट?
होइन, यो पनि हजुर खरिदै गरेर बाहिरबाटै ल्याएको, यो पनि इन्डियाबाट आइरहेको छ।
यसको ए बाहिरबाटै ल्याउनु?
हेर्नुहोस् न, यो दुःखदायी विडम्बना कुरो। यो चाहिँ यो अब युवाहरू लाग्नु पऱ्यो कि यसको सिड उत्पादन गर्ने। अघि जुन मैले जुन देखाएँ पिटनिया भने, त्यसको हेर्नुहोस् सिजनमा यति धेरै लाखौँ करोडौँ रुपियाँ पैसा चाहिँ बाहिरिरहेको अवस्था छ कि।
हजुर ओहो
यसमा एउटा राज्यले अथवा तपाईँको सम्बन्धित निकायले नेपालमा होइन तपाईँको लगानी गरेर होइन उत्पादन गर्नु पऱ्यो कि। हामी खालि किसानहरू होइन, एउटाले कसैले तपाईँको प्लान्टमा गर्ने, बोटानिकल गर्ने, कसैले एपिकल्चरमा गर्ने होइन, कसैले फिसरीमा काम गर्ने, अनि त्यसको सिड प्रोडक्सन गरिसकेपछि देश आत्मनिर्भर पनि बन्यो।
अनि मात्रै सकिन्छ। ओहो नत्र हजुर हजुर
अर्को कुरो त ठगिएन किसानहरू होइन।
ओहो
अहिले कतिपय बिउहरू बिजनमाहरूमा ठगिरहेको अवस्था छ कि स्नेक बार।
यो छेउमा रोपिराख्नु भएको छैन। यो जुन पानीमा पनि रोप्नु भएको छ नि, यो चाहिँ के हो? यो चाहिँ खास चाहिँ?
ए पानीमा चाहिँ भन्दा नि पानीमा नरोप्ने, यसलाई चाहिँ बाहिरै रोप्ने हो। अघि सिँचाइ गरेको, इरिगेसन गरेको कारणले गर्दा पानीमा रोपे जस्तो देखेको हो।
ए अँ
यो चाहिँ फोक्सटेल भन्ने प्लान्ट हो। अगाडि हजुरले देख्नुभएको थियो नि अघि त्यो आउटलेटमा ठुलो ठुलो हजुर अग्लो त्यो, यसको चाहिँ पत्ता पनि स्यालको पुच्छर, यो हेर्नु त हजुरले देख्नुभयो, यो स्यालको पुच्छर जस्तो भएको कारणले गर्दा फक्सटेल भनेको फक्सटेल हजुर, फक्सटेल।
ठुलो अल्को। ए अँ अँ फक्सटेल।
अर्को फिसटेल पनि हुन्छ।
यो कस्तो हेर्दा त सुपारीको बिरुवा जस्तो देखिन्छ त नि।
हजुर, यो सुपारी जस्तै हुन्छ। यो चाहिँ मैले नर्सरी गरेको, यहाँ ग्रो गरेर पछि हुर्काएर ठुल्ठुलो बनाएपछि चाहिँ अनि अर्को ठाउँ मेसिनले निकालेर सेटअप गर्ने।
अँ अँ
अब ठुलो बोट किन्दाखेरि महँगो पर्छ।
यसको विशेषता चाहिँ कस्तो हो?
यो चाहिँ अब डेकोरेसनको लागि मात्र, ओन्ली फर डेकोरेसन हजुर, सजावटको लागि।
ओहो, भनेपछि यो कसो आफ्नो घरको आँगनतिर अथवा अफिसको
घरको, अफिसको, तपाईँको अब यो पार्कको होइन हजुर, तपाईँको हजुर बाटोको त्यो जुन डिभाइडर हुन्छ नि त्यसमा लाइनै रोप्यो भने अनि पछि त्यसमा लाइटहरू पनि सेटअप गऱ्यो भने राम्रो देखिने हुनाले गर्दाखेरि यो चाहिँ यसको महत्त्व चाहिँ त्यति मात्र हो, राम्रो देखिन्छ हजुर।
पार्कमा? हजुर हजुर।
हजुर, विदेशतिर मात्र भन्नु नभनौँ, हाम्रो देशमा पनि गर्नुपर्छ।
फोक्सरी। तर त्यस्तो खालको यो खालको प्लान्ट त विदेशतिर प्रायः बाटो बाटोमा देखिन्छ होइन?
हजुर हो हो हजुर हो, छैन हजुर छैन, एकदमै एकदमै म्याक्सिमम् यो विदेशी नै प्लान्ट हो हजुर, तपाईँको बाहिरबाटै ल्याएको, इम्पोर्टेडै हो, यो इम्पोर्टेड नै हो।
ए, इम्पोर्टेड नै हो, आफैले चाहिँ उयो गर्नु भएको छैन यसलाई।
छैन हजुर छैन। यो अब नेपालमा यो सुपारीको दाना जस्तो हुन्छ यो चाहिँ, जति पनि यो जति अहिले मैले हजुरलाई देखाएको बिरुवाहरू चाहिँ यो सबै बाहिरबाटै आएको हजुर।
अँ सिड ल्याउनु भएको कि बिरुवै ल्याउनु भएको?
यो सानो बिरुवै ल्याएको हो नर्सरीबाट बिरुवा
बिरुवै ल्याउनु भएको है। पछि योबाट चाहिँ सिड उत्पादन हुन्छ होला नि त।
हुन्छ हजुर हुन्छ। सुपारी जस्तै फल लाग्छ, अनि त्यसलाई हजुर सुपारी जस्तै पोली ब्यागमा राखेर ग्रो उमारेर अनि हामीले हजुर तपाईँको बेच्न अथवा आफ्नो प्रयोजनको लागि राख्न सकिन्छ हजुर।
ए अँ अँ बेच्न राख्न सकियो है। जस्तो यो तपाईँको अब कटेज हेर्दैछौँ हामी होइन, यो फार्म स्टे।
हजुर, यो चाहिँ फार्म स्टे हजुर। हजुर, यो फार्म स्टे हजुर, welcome छ हजुर, आउनुहोस्, आउनु सक्नुहुन्छ, आउनुहोस् आउनुहोस्, केही फरक पर्दैन, आउनुहोस् आउनुहोस् न, केही फरक पर्दैन हजुर।
आमामा ल हुन्छ होइन, जुत्तैसँग त नआउँ होला होइन, म जुत्ता चाहिँ खोल्छु ल। ल यो चाहिँ रुम
यो चाहिँ फार्म स्टे हो हजुर, यो हाम्रो तपाईँको फार्म स्टे हो हजुर।
आहा है,
यसमा चाहिँ हजुर तपाईँको एसी छ, अनि एट्याच बाथरुम टोइलेट छ, गिजर छ हजुर, गिजर छ हजुर, गिजर छ, एट्याच बाथरुम टोइलेट छ हजुर, फेसिलिटी छ हजुर।
यो एसी चलाउनु भयो, एट्याच बाथरुम, यो यता चाहिँ एट्याच बाथरुम। आहा कस्तो राम्रो। ए गिजर पनि पो राख्नु भएको रहेछ, तातो चिसो है, राम्रो छ।
हजुर आउनुहोस् आउनुहोस् आउनुहोस्, केही फरक पर्दैन, आउनुहोस् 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 हजुर।
गिजर्डहरू देखियो है। जस्तो
हजुरहरूलाई आजको रातको स्टे यहीँ हुन्छ हजुर है।
साँच्चै राम्रो पो बनाउनु भएको रहेछ त हौ।
हजुर, यो चाहिँ बाहिरपट्टिको तपाईँको त्यो सिनारियो। आउनुहोस् आउनुहोस् न, केही फरक पर्दैन, आउनु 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 तपाईँको हजुर हजुर।
अँ
यो फेसिलिटीहरू हामीले राम्रै दिन खोजेको छौँ गाउँमा पनि। अब यो हजुर तपाईँको यो यसको विशेषता चाहिँ के हुँदो रहेछ भने गर्मीमा चाहिँ न्यानो शीतल हुने हजुर छानाले, यो खरको छानाले, अनि जाडोमा चाहिँ हजुर न्यानो हुने कोठा हुने।
हजुर, यो माथिको छाना हजुर न्यानो हुने है। अँ
अनि हजुर हामीले चाहिँ यो बाहिरपट्टिबाट चाहिँ तपाईँको यो चाहिँ बोर्ड हो हजुर, बोर्ड हो यो भित्र, अनि यो बाहिरको चाहिँ हजुर वालपेपर हो।
यो चाहिँ खास यो कसो प्लाइ हो कि? ए वालपेपर हो।
अनि त्यो भित्र चाहिँ फेरि हामीले फर्म राखेको छौँ यो, किनभने नतातियोस् भनेर। अनि बाहिरपट्टि चाहिँ हजुर तपाईँको त्यो ट्रिटमेन्ट गरेको बाँसलाई हालेका छौँ हजुर डेकोरेसनलाई हजुर।
बाहिर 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 चाहिँ बाँसको भाटाको देखिन्छ।
कङ्क्रिटको नबनाउने, एउटा मौलिकपन झल्काउने भनेर हजुर त्यो हिसाबले बनाएको छ
भनेपछि फार्म स्टे।
फार्म स्टे दिने हो कि।
ए अँ
सुन्नुहोस् न, यो अहिले अघि हाल्नुभएको रहेछ, त्यो भएर अगाएको छ भन्दै हुन्छ दाइले।
ए
यसलाई पनि एकचोटि हालिहेरौँ न, कता गयो त, कता भएको त होइन। माथि माउकोमा अहिले देखाउँछु नि तपाईँलाई म।
ए माउ आउँछ त यसरी चारो दिएपछि
ए माउ त झन् मजाले आउँछ त अहिले, हेर्नु यस्तो आकर्षित गरी आउँछ।
यहाँ?
यहाँ होइन, माथि पोखरी माउको छुट्टै पोखरी हुन्छ नि त, माउलाई छुट्टै।
ए यो चाहिँ
यो त बच्चाहरू स्टक गरेर राखेको कि यो चाहिँ हजुर।
ए बच्चाहरूलाई चाहिँ हो।
यो चाहिँ अघिल्लो सिजनको।
ए ए
अब यो चाहिँ तपाईँको वैशाख जेठतिर त फेरि निक्लिहाल्छ, 1 केजी 1.5 केजी साइज हुन्छ हो त हजुर।
निस्किन्छ यहाँनिर।
यो अगाएर आउँदैछ आउँदैछ, भर्खर थाहा पाउँदैछ, अघि हाल्नुहोस्, ऊ भर्खर थाहा पाउँदैछ,
अघि पनि लाउनु भएको थियो हो। ए ऊ आयो, आमा निस्क्यो निस्क्यो निस्क्यो।
भर्खर थाहा पाउँदैछ
ए हेरौँ त है, कुन सिजनमा चाहिँ यो निस्किन्छ?
हजुर। सिजन हजुर भुरा त अब हाम्रो सुरु हुन्छ चैतदेखि तपाईँको साउनको 15 सम्ममा उत्पादन हुन्छ
अँ आमामा ऊ आयो, आमामामा एकैछिनमा खाइसक्दो रहेछ। तर
हजुर। यसलाई चाहिँ अहिले हामी बडी वेटको 4 देखि 5% हाल्छौँ हजुर तपाईँको।
कुन कुन प्रजातिको माछा भन्नुभयो यो?
यो पाङ्गासियस हजुर, यो ओरिजिनल्ली चाहिँ भियतनामको माछा हो।
पाङ्गासेस। अँ
अनि नेपालमा चाहिँ बिस्तारै माइग्रेट हुँदै थाइल्यान्ड यता हुँदै तपाईँको बङ्गलादेश हुँदै नेपालमा भित्रिएको चाहिँ लगभग लगभग 15 वर्ष जति भयो नेपालमा कमर्सियली पालेको।
हजुर। ए हेरौँ त आमामा।
यो चाहिँ एकदमै छिटो उत्पादन हुन्छ अनि यो चाहिँ फाइदाजनक पनि छ।
हजुर। आमामामा फाइदा चाहिँ के छ यसमा?
यसमा चाहिँ ओमेगा 3 पाउँछ हजुर है, सिङ्गल बोन हुन्छ, अरू माछाको जस्तो धेरै काँडा हुँदैन, अनि खाना पनि सजिलो हुन्छ।
हजुर। अँ अँ
अनि यसलाई स्किनलेस बोनलेस गरेर यसलाई प्याकेजिङ गरेर हजुर पनि बिक्री वितरण गर्न सकिन्छ हजुर।
हजुर, यो माछाको चाहिँ
यसको विशेषता चाहिँ त्यो हो। अनि यसलाई फिले गरेर फ्याट त सेचुरेटेड फ्याटहरू हुन्छ यसमा है।
फ्याट चाहिँ कति हुन्छ यसमा? अँ
अब तपाईँको यति नै भन्ने त मलाई पनि थाहा भएन त्यो त अब तपाईँको होइन, तर अब फ्याटको मात्रा चाहिँ धेरै हुँदैन, कम्ती नै हुन्छ हजुर।
ए ए हजुर। यो दाना चाहिँ कहाँबाट ल्याउनुहुन्छ फेरि?
यो त अहिले त इन्डिया नै हो सर, पहिले हामीले बङ्गलादेशबाट पनि ल्यायौँ, बङ्गलादेशको एउटा सिपी भन्ने कम्पनी छ, त्यो चाहिँ एकदमै राम्रो, त्यो चाहिँ ओरिजिनली चाहिँ त्यो थाइल्यान्डको फिड हो होइन, तर त्यो कोलाबोरेसन गरेको हो, अहिले मल्टिनेसनल कम्पनी हो।
इन्डिया नै है? हजुर हजुर हजुर।
त्यो चाहिँ लगभग 1 केजीले 1 केजी 1.5 केजी खानाले 1200 ग्रामले 1 केजी माछा उत्पादन हुन्छ।
ए
FCR food conversion ratio भन्छ।
जस्तो अब यो के अरे दाना चाहिँ कहाँदेखि ल्याउनुहुन्छ नि, सम्भव छ त? कस्ट महँगो पर्दैन?
अलिक कस्ट त हाई छ सर तपाईँको नेपालमा। एक त तपाईँको र मेटेरियल्सहरू तपाईँको नेपालमा पनि उत्पादन त हुन्छ, तर अब क्वालिटी फुड प्रोडक्सन भइरहेको छैन, क्वालिटी कन्ट्रोलको विषयमा तपाईँको कति कुरोहरू थाहा छैन होइन, र गुड रिजल्ट दिएको छैन।
अँ, केजीको कति जति पर्न जान्छ यो?
यसको चाहिँ प्रोटिन अनि तपाईँको फ्याटमा अनि डिपेन्ड रहने कुरो हो सर। जति हाइली प्रोटिन भयो त्यति तपाईँको महँगो पर्ने हो, अनि फ्याटको र प्रोटिनको मात्रा बढी भयो भने महँगो पर्ने हो।
अँ,
अनि सानो दानामा चाहिँ बढी, अहिले जस्तै यसमा चाहिँ 32% प्रोटिन छ हजुर।
ए हजुर
अनि ठुलो अलि जति कम्ती 28 हुँदै तपाईँको 24 हुँदै जति दानाहरू कम भयो, प्रोटिनको मात्रा दानामा कम भयो, त्यो चाहिँ त्यही अनुसार तपाईँको कम हुने हो प्राइसमा पनि।
हजुर। अहिले यो भुराहरू चाहिँ लगभग कति कतिसम्मको छन् हो यहाँनिर?
यो त अहिले तपाईँको सानै छ सर, यो 3 ग्राम हस्ते 4 ग्राम हजुर त्यस्तै छ हजुर।
सानै छ है, 3 ग्राम 4 ग्राम। यो अब कति केजीसम्मको चाहिँ यहाँ भइसकेपछि बल्ल निकाल्नुहुन्छ?
यो त हजुर 1 केजी 800 ग्राम। अब बजारले कस्तो डिटर्मिनेसन गर्छ, निर्धारण गर्छ, त्यही अनुसार हजुर बजारमा।
अँ, जस्तो तपाईँको नि, तपाईँले भुरा उत्पादन आफै गर्नुहुन्छ, अनि त्यसपछि मासुको लागि पनि माछा आफै रेडी बनाउनुहुन्छ।
हजुर हजुर
अब भुरा नै अरू फार्मले पनि त माग्छन् होला नि त, तपाईँले दिनुहुन्न त्यो चाहिँ
माग्छ दिन्छु हजुर। म काठमाडौँसम्म जान्छ हाम्रो तपाईँको यहाँ दाङसम्म गएको छ बुढाहरू यहाँबाट।
भुराहरू? ए
अनि यही लोकल मार्केटहरूमा लोकल लेभलमा भनौँ न, झापा जिल्लाभरि, मोरङमा, मोरङ सुनसरी यसै गरी जाने हो
हजुर हजुर। अँ, ए भनेपछि भुरा पनि बेच्नुहुन्छ अनि माछा पनि उत्पादन गर्नुहुन्छ।
भुरा पनि हजुर। हजुर माछा पनि उत्पादन गर्छु हजुर, तर माछा चाहिँ त्यति धेरै गरेको छैन अहिले यो बच्चा उत्पादन गरिकन, किनभने पोखरीको सङ्ख्या कम्ती छ, त्यो कारणले गर्दाखेरि मैले माछा चाहिँ खाने माछा चाहिँ कमै उत्पादन गरिरहेको अवस्था छ
अँ, ए भनेपछि तपाईँ अहिले भुरामै व्यस्त हुनुहुन्छ।
हजुर। भुरा उत्पादनमै हजुर लागिरहेको छु।
जान्छ।
लानेले त अब 20,000 10,000 कमर्सियल पाल्ने भन्दा लाखौँ लाख पनि लान्छ।
जस्तो सुन्नु न, के अरे यो जुन भुरा मान्छेले अब किन्न आउँछन् नि त होइन, कति त महँगो पनि भन्ला के होला होइन, जस्तो भुरा चाहिँ कुन हिसाबले चाहिँ बेच्नुहुन्छ तपाईँ, प्रदान गर्नुहुन्छ?
हजुर सर हजुर हो हो, यो त गोटा हिसाबले नै बेच्ने हो हजुर।
हजुर,
5 रुपियाँ 4 रुपियाँ 6 रुपियाँ हेरेर साइज हेरेर। अब यो सिजनमा महँगो हुन्छ, अब हामीले बचाउँदाखेरि होइन, जाडो याम यस्तो तपाईँको जाडो यामलाई पनि कटाएर बचाएको हुन्छ नि त, यतिखेर 12-13 रुपियाँ पनि पर्छ ठुलो साइजको भुरालाई हजुर।
ए साइज हेरेर? अँ, हजुर हजुर हजुर।
अब त्यो भएकोले गर्दाखेरि अहिले हजुर तपाईँको हामीले योभन्दा अब नेक्स्ट सिजन, अब यो नयाँ सिजनको भुरा चाहिँ सस्तो पर्न जान्छ।
अँ, यस नयाँ सिजनको भुरालाई चाहिँ कति जति पर्न जान्छ?
नयाँ सिजनको चाहिँ 4 रुपियाँ 5 रुपियाँमा हामीले इन्ट्रोड्युस गर्छौँ हजुर।
ए 4 रुपियाँ 5 रुपियाँ। अब जुन अहिलेको जुन सिजनमा चाहिँ अलिक महँगो पर्न जान्छ भन्नुभयो, कति जति पर्छ महँगोमा?
महँगोमा त्यो 12-13 रुपियाँसम्म पनि तपाईँको ठुलोमा ठुलो, अब साइज पनि ठुलो भएको हुन्छ अलिकति अरू बेलाभन्दा
ए ए
जस्तो विदेशबाट ल्याउँदा चाहिँ त्यही भुराहरू कति पर्न जान्छ?
हजुर। विदेशबाट ल्याउँदा झन् महँगो पर्न आउँछ हजुर,
जस्तो कलकत्ता
8-10 रुपियाँ पर्छ।
पर्छ हजुर तपाईँको भारू 10 रुपियाँ नै पर्छ झनै, तपाईँको 15-16 रुपियाँ नै पर्छ नेपाली हजुर हजुर हजुर।
सुरुमा कलकत्ताबाट ल्याउनु भयो नि तपाईँले भुरा, त्यतिखेर चाहिँ कति जति कस्ट पर्नु गएको थियो?
त्यतिखेर त आजभन्दा 10 वर्ष अगाडि मैले केजीमा 1100वटा भनेको त धेरै, 1 ग्राम पनि नभएको भुरालाई मैले 5 रुपियाँ गोटा लगाएको बिक्री किने हजुर, खरिद गरेँ।
हजुर,
अब कति भुरा मर्छ फेरि, जति सानो भयो त्यति रिस्क हुन्छ हजुर तपाईँको,
रिक्स पनि टाढो बाटो पनि।
यहाँ आइपुग्दा एउटा भुरालाई कम्तीमा नि 10-15 रुपियाँ पर होला।
मोर्टालिटी हुन्छ। 5 रुपियाँ त्यो मैले भने नि 1 केजीमा 1100वटा हुन्छ त्यो भुरा है, त्यो भुरा 5 रुपियाँ गोटा किनेको कि आजभन्दा 10 वर्ष अगाडि हजुर, 10 वर्ष अगाडि इन्डियाबाट ल्याउँदाखेरि हजुर।
हजुर, किन्दाखेरि उता इन्डियामा कलकत्तामा, अनि त्यो सबै कुराहरू चाहिँ जस्तो ढुवानी खर्च त्यो सबै जोड्दाखेरि चाहिँ कति जति पुग्न जान्छ यहाँ?
हजुर हो हजुर पुग्छ नि हजुर, 6-7 रुपियाँमा अझै माथि कस्टिङ हुन्छ हजुर तपाईँको हजुर।
अझै माथि हुन्छ है?
अहिले चाहिँ अब तपाईँको अलिकति सस्तो भएको छ, कम्पिटिसन पनि भएर धेरै उतैबाट ल्याउँदा पनि
ए त्यतिखेर तपाईँलाई जस अन्दाजी सबै भ्याटहरू सबै तिर्दाखेरि लगभग लगभग 10-11 रुपियाँ पुग्यो
पुग्छ नि सर। त्यतिखेर त लिगलाइजै भएको थिएन यो माछालाई त तपाईँ नेपाल सरकारले वैधानिकतै दिएको थिएन कि, अनि पछिबाट हजुर पङ्गास माछालाई हजुर तपाईँ अहिले चाहिँ पङ्गास माछालाई चाहिँ वैधानिकता दिएको छ नेपालमा हजुर।
पङ्कजलाई?
नत्र त कार्प जातिको माछाहरूलाई मात्रै तपाईँको वैधानिकता दिएको थियो, अहिले चाहिँ तपाईँको अब वैधानिकता पाए पनि अलिकति सस्तो छ थोरै पहिले हेरिकन, तर पनि गाह्रै छ, धेरै चुनौती छ।
हजुर, कहिले हेरिकन है। यो चाहिँ केजीको कसरी पर्छ बाहिर मार्केटमा माछा कसरी?
खाने माछा चाहिँ अहिले 350 रुपियाँ छ हजुर, 350 रुपियाँ केजी हजुर तपाईँको।
ए 350 रुपियाँले बेचिरहेछन्। जस्तो तपाईँको फार्मबाट आएर किनेर लानेहरूले चाहिँ?
उत्पादन
त्यसरी चाहिँ बेच्नुहुन्छ हुन्न जिउँदै?
त्यसरी खुद्रा पनि बेचिन्छ, तर अब तपाईँको अहिले त 150, लगभग 150 रुपियाँ लागतमा 1 केजी माछा उत्पादन हुन्छ है।
अँ अँ अँ
350ले बेच्दा पनि फाइदै छ, 300ले नि 280ले नै होलसेल लिँदा चाहिँ 280 रुपियाँले छ अहिले होइन मार्केटमा।
हजुर।
त्यसरी बेचिरहेको छ किसानहरूले, त्यति गर्दा पनि फाइदै छ, अब बल्कमा उत्पादन हुन्छ नि त हजुर, त्यो कारणले गर्दाखेरि फाइदै हुन्छ।
ए ए ओहो हो हो, फाइदै छ।
ठुलो हुँदै गयो त्यति धेरै हाल्ने हो हजुर, त्यो अनुसार आवश्यकता।
अँ भनेपछि एउटा पोखरीमा यहाँ 20 केजी माथिल्लोमा?
यसमा त माउहरू छ, यसमा अझै धेरै नै हाल्ने गरिन्छ।
ए यो चाहिँ भुरै हो?
यो चाहिँ हजुर भुराहरू यो अहिले भर्खर अब यो अर्को यो अब यो वर्षको लागि यो भुराहरू उत्पादनको लागि जेठ असारतिर यसो हार्भेस्ट गरिन्छ, 1 केजी साइज बन्छ।
अँ ओ अर्को रातो पनि निस्किँदैछ त माछा।
यो एउटा एउटा कुनै कुनै मिसिएको छ, छुट्याएको छ।
ए
यिनीहरू झगडा गर्दैन रातो अलग प्रजातिको रहेछ नि।
गर्दैन हजुर, तपाईँको मिल्छ मिल्छ, अलग प्रजाति हो, मिल्छ हजुर, मिलेर बस्छ। अब यहाँ चाहिँ माउहरू छ हजुर है,
के सोध्दैछ त दिएको होला।
यहाँ चाहिँ माउ हो?
माउहरू छ हजुर। यहाँ चाहिँ कलर फिसको, यी हेर्नुहोस् त ठुलो माछा चलेको, यो सबै अब आउँदैछ हेर्नुहोस् त।
आमामा, ओहो त्यो माछाहरू आउँदैछ।
म अझै फिड लिएर आउँछु ल, अझै फिड लिएर आउँछु ल।
हुन्छ हुन्छ। आमामा कत्रो कत्रो आयो,
चलो
हेरौँ न कसरी खाएको, हेरौँ त हेरौँ त। आमामा ठुल्ठुलो रहेछ हौ अझ त।
माछा उता गयो।
आमामा पहिलेदेखि राखेको नि।
यो आधा केजीको होला।
यो त माउ अरे।
ए माउ चाहिँ अरे यिनीहरू।
माउ।
ए यस्तो माछा त नि उतादेखि जालले छेक्दै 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 यहाँ ल्याउनुपर्छ कि मान्छे पल्टी जाने अरे ठेल्छ त डरबल माछा।
यिनीहरूले ए हिर्काउँछ पो त।
अँ अगाडि हुने त पल्टीतिर जान्छ। मान्छे दाइहरूले पालेको थियो कि पल्टी मारी सघाउनु जानु पर्थ्यो क्या माछा निकाल्न।
बाघे माछा नि रहेछ त अनि।
कस्तरी खाएको है।
अझै लिनु गएको है, यो त भुइँचालो आउँछ ल।